क्रम छ। हामी 2-2 मिनटमा उहाँहरूको लिएपछि टिप्पणीकर्ताको लिएर अनि समापनतर्फ जानेछौँ। धेरै कुराहरू आएका छन्।
ऐन आउँछ, ऐन आएपछि नियमावली हुन्छ, अनि बल्ल बजेटिङतिर जाँदा एउटा नीति स्पष्ट भएपछि प्रदेशको बजेट पनि एकतिर जान्थ्यो र ठुल्ठुलो संरचना बन्थ्यो। त्यसपछि जो सरकार आयो भने नि त्यो नीतिमा टेकेर नि एउटा चाहिँ फरक पर्थ्यो भन्ने हो। त्यो चाहिँ लगभग लगभग माथिको नीति आउने बित्तिकै प्रदेशको नीति तयार छ, उहाँ सरले पनि काम गर्नुभएको छ, त्यसमा चाहिँ त्यो लगभग एउटा डकुमेन्ट भएको छ। र अर्को बजेटिङको कुरा गर्दाखेरि एउटा त पर्यटनको बजेट, प्रदेशकै बजेट स्रोत साधन कम छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। र अर्को मठ मन्दिरहरूमा गएको भनेको लगभग लगभग मन्त्रालयबाट भन्दा पनि यो सभासद जुन हुन्छ नि आफूले विकास कोषको जुन चाहिँ पाउनु भएको त्यसबाट चाहिँ बढी मात्रामा कहीँ 1 लाख, कहीँ 5 लाख, कहीँ 2 लाख सानो सानो मन्दिरमा गएको छ, त्यसलाई हामी नकार्न सक्दैनौँ। त्यो चाहिँ छरपष्ट छ, रातो किताबमा छ, त्यो देख्न पाउनुहुन्छ। र अर्को यो अहिले हामीले मास्टर प्लानको कुरा गर्दाखेरि यो प्रदेशमा हामी धार्मिक र आध्यात्मिक पर्यटन क्षेत्र भनेर जोन छुट्याएका छौँ। त्यसमा चाहिँ अघि पनि मैले भने 600वटामा चाहिँ हामी 100-150वटामा पहिलो वर्षमा 100वटा मात्रै गन्तव्यमा चाहिँ लिएर जाउँला, त्यो जोन छ। त्यसपछि सांस्कृतिक पर्यटन र ग्रामीण पर्यटन भनेर जोनहरू छुट्याइएको छ। जस्तो टक्सेरा बस्ती छ, पुरै ग्रामीण भेग छ, थारू बस्ती पुरै ग्रामीण भेग छ, त्यो जोनहरू छुट्टिएको छ। र यो वन्यजन्तु र इको टुरिज्म भनेर बर्दियादेखि लिएर यहाँ जुन चाहिँ पार्कहरू छ यिनीहरूलाई चाहिँ एउटा सर्किटको रूपमा चाहिँ यसलाई छुट्याइएको छ। र एडभेन्चर टुरिज्म, साहसिक पर्यटन भनेर पाल्पा क्षेत्रमा प्याराग्लाइडिङ, त्यसपछि गएर रुकुममा भएको ऱ्याफ्टिङहरू यिनलाई छुट्याइएको छ। र अर्को यो हामीले जस्तो भैरवा र नेपालगञ्ज भनेको यो मेरिज डेस्टिनेसनको रूपमा, वेडिङ डेस्टिनेसनको रूपमा विकास भएको छ, केसिनो सिटीको रूपमा विकास भएको छ, त्यो जोनहरू गरेका छौँ। र बुद्धिस्ट सर्किट भन्ने छ। र योभन्दा बाहेक चाहिँ अहिले मास्टर प्लान अन्तर्गत चाहिँ लुम्बिनीदेखि मुक्तिनाथ भन्ने अभियान छ। अब यो छिट्टै नै हामी रिडीमा शालिग्राम महोत्सव भनेर अलिक व्यापक रूपमा गर्ने भन्ने छ। अब यो चुनाव भएन र आचार संहिता लागेन भने चाहिँ यो पछि जाला, नत्र भने हामी माघमै त्यसलाई चाहिँ राखेर एउटा स्नान गर्ने, निरन्तरता जाने हिसाबले त्यसलाई लिएर जान्छ भन्ने एउटा छ। र यो एउटा भयो। र अर्को मैले एउटा के अनुरोध गरेँ भन्दाखेरि हामीले पर्यटक आएन आएन भनेर भन्छौँ, हामी त्यो टार्गेट मार्केटमा पुग्न पर्ने रहेछ। म आफै पनि 3 दिन बसेर सूचना केन्द्रमा बसेँ, त्यहाँबाट इन्डियन टुरिस्टहरू दिनमा 500वटा गाडी छिर्छ। त्यो 500वटा गाडीमा तपाईँहरू पाल्पा जानुहोस्, तपाईँहरू लुम्बिनी जानुहोस् भनेर भन्यो भने उसले पहिल्यै माइन्डसेट बनाएको हुन्छ, पोखरा जान्छु भनेर उसले युट्युबबाट हेरेको हुन्छ, उसले रोड बनाएको हुन्छ, अनि ऊ यहाँ आएर यहाँबाट चितवन जान्छु भनेर ऊ सोच बनाएर त्यो अनुसार प्लानिङ गरेर आउँछ। अनि प्लानिङ गरेपछि डाइभर्ट गर्न हामी सक्दैनौँ। हामी तपाईँ हामी पनि अनुभव गरौँ, हामी चितवन घुम्न जान्छ भनेर यहाँबाट चाहिँ गाडी लिएर सबै सोच बनाएर जाने, हाम्रो टाइमिङ क्यालकुलेट गरेर जाने, अनि हामीलाई रामग्रामतिर जानुहोस् भनेर मोटिभेट गरेर हामी त छिर्दैनौँ नि। हो भएको त्यही हो, हामी प्रचार गरिरहेछौँ, टार्गेट मार्केटमा पुगे छैनौँ। र हाम्रो पर्यटक भनेको धार्मिक पर्यटक भनेर जुन चाहिँ कुरा गरिरहेछौँ हो, धार्मिकमा एक किसिमको पैसा नतिर्ने, सामान्य चाहिँ थोरै खर्च गर्ने धार्मिक पर्यटक छ भने अर्को किसिमको धार्मिक पर्यटक पनि छन् जुन चाहिँ आएर स्टार होटलमा बस्ने, प्लेन बुकिङ गर्ने र चाहिँ गोसाइकुण्ड जाने, मुक्तिनाथ जाने, त्यस्तो पर्यटकहरू पनि छ। त्यसले गर्दा हामीले त्यो टार्गेट मार्केट हो एउटा। र अर्को मन्दिरको कुरा आयो, अहिले चाहिँ मन्दिर वर्गीकरणमा चाहिँ क्रममा छौँ। प्रदेशभरिकै मन्दिरहरू कुन चाहिँ मन्दिर 12 महिना खोल्ने, 12 महिना पूजा हुने, कुन चाहिँ दसैँमा मात्रै खोल्ने, अनि कहाँनिर सहयोग गर्ने भनेर यो छिटै नै लगभग 1 महिनामा हामी सबै प्रदेशभरिकै ऐतिहासिक पुरातत्व भएको, धार्मिक रूपले महत्त्वपूर्ण भएको 12 महिना खोल्ने, सधैँ आरती हुने त्यो वर्गीकरणमा चाहिँ एउटा छ। र अर्को फोटो र क्युआरको कुरा गर्नुभयो। अहिले परिषदले चाहिँ जति पनि फोटोग्राफ्सहरू हजुरहरूले देख्नुभयो होला, त्यो फोटोग्राफ्सहरू विभिन्न गन्तव्यको क्युआर कोड छ, त्यसको विस्तृत भन्यो भने वेबसाइटमा गएर लिङ्क त्यो चाहिँ एउटा हामीले गरेका छौँ। र अर्को ऐनको कुरा गर्दा मैले एउटा अनुरोध पनि के गरेँ भन्दा अघि भाइ बहिनीहरूले कुरा गर्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो। सम्भावना छैन भनेर जुन चाहिँ हामी देख्छौँ, तर धेरै सम्भावना छ पर्यटनमा। किन छ भनेर भन्दाखेरि लुम्बिनीमा हामी गयौँ भने हामी लुम्बिनी अन्तर्राष्ट्रिय रूपमा लिएर जाने, एउटा आन्तरिक पर्यटक एउटा बाहिरी पर्यटकको रूपमा लिएर जाने। हामी बाहिरी पर्यटकलाई हामी लुम्बिनी र बर्दिया लिएर जाने नि हो, त्योभन्दा बाहिर हाम्रो विकल्प छैन। हामी एउटा पार्कलाई इन्टरनेसनल लेभलमा प्रचार गर्छौँ भने त्योभन्दा कहीँ गुणा छ। हामी बाहिर प्रचार गर्ने भनेको हाम्रो कल्चर हो। यहाँ आएको जति पनि पर्यटकहरू छ हाम्रो होटलमा बस्न आएको होइनन्। 7 स्टार त विदेशमा छ नि, त्यहाँ आएर बस्ने हो नि। यहाँ आएको हाम्रो कल्चर, हाम्रो नेचर हेर्न आएको, हाम्रो प्रकृति हेर्न आएको, यहाँ हाम्रो कल्चर, हाम्रो लोकल खाना त्यो हेर्न आएको। अस्ति मात्रै उदाहरण भनौँ, बर्दियामा एउटा चाहिँ अमेरिकाबाट पहिला आउनुभयो, बर्दिया चाहिँ होमस्टेमा बस्नुभयो।
त्यहाँ बसिसकेपछि 7 दिन बस्नुभयो, त्यहाँको कल्चरसँग रमाउनु भयो, अनि पछि उहाँ फर्केर आएपछि त्यही थारू कल्चरमै बिहा गर्ने भनेर लगभग प्लेन चार्टर गरेर इन्डिया झरेर अनि त्यहाँबाट आएर 1 महिना बसेर थारू कल्चरमा बिहा गरेर जानुभयो उहाँहरू। भनेपछि त्यो कल्चर हेर्न आउने हो, त्यो कल्चरलाई चाहिँ हामीले प्रमोट गर्नु पर्यो। र अर्को सम्भावनाको कुरा गर्दा अहिले लुम्बिनीमा जानु, त्यहाँ भएको मठ मन्दिरहरू, त्यहाँ भएको मूर्तिहरू जुन मायाको चिनो हुन्छ सबै चाइना इन्डियाबाट आएको छ। हामी त्यहीँको माटो, त्यहीँको पानी, त्यहाँको पिपल पातबाट सानो एउटा उद्यमी सुरु गर्छौँ भने त्यहाँ अथाह सम्भावना छ। हामी त्यहाँ गएर फोटोग्राफीहरू हेर्नु होला, क्यामेरा बोकेर बसेको हुन्छ मान्छेले, एक दिनमा 300, 400, 500 एउटा फोटो खिचेको लगभग लगभग 4-5 हजार रुपियाँ, कहिले 2,000 रुपियाँ उहाँहरूले कमाइराख्नु भएको छ। लोकल टुर गाइड हामीले तालिम दियौँ, लुम्बिनीमा सरहरूसँगै हो मिलेर उहाँ गऱ्यौँ, 40 जना तालिम दियौँ। अहिले एकजना टुर गाइडले 1,20,000, 1,30,000 चाहिँ उहाँले कमाउनुहुन्छ। किनभने अघि मैले भने स्टोरी टु टेल, हामीसँग कथावस्तु जति राम्रोसित भन्न सक्छौँ टुरिस्टलाई त्यति लम्ब्याउन बसाल्न सक्छौँ, त्यो एउटा सम्भावना छ। त्यसले गर्दा हतोत्साहित नहौँ। यो चाहिँ हाम्रो प्रदेश वास्तवमा हामी चाहिँ भाग्यमानी हो, हामीले चाहिँ कहीँ कतै चुकेको, हामी कसरी जाने भनेर कति ठाउँमा माथिले प्रदेशको अधिकार छैन, सङ्घको चाहिँ एउटा ऐन छ, प्रदेशमा आएर हामी एउटा सीमित छौँ, त्यो सीमितमा पनि हामी नाचिरहेछौँ, छटपटाइरहेछौँ। हाम्रोमा सम्भावना भनेको हाम्रो चाहिँ टुरिज्म नै हो। कृषि होला, कृषि हामी बाहिर देशसँग कम्पिट गर्न सक्दैनौँ, टुरिज्मभन्दा बाहिर विकल्प छैन। र अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ प्रचार गर्ने भनेको दुईटा ठाउँ हो, त्यहाँ आइसकेपछि त्यहाँबाट बल्ल अरू अरू ठाउँहरू अन्तर्राष्ट्रिय पर्यटकले लिएर जानुपर्ने हो। मैले एउटा अन्तिममा भने अस्ति हामी थाइल्यान्ड गयौँ, त्यहाँ जाँदाखेरि 95% थाई मान्छेलाई लुम्बिनी नेपालमा छ भनेर थाहा छैन। अब के भएको छ भन्दा तपाईँहरू पनि जान सक्नुहुन्छ, सूचना केन्द्रमा जानु होला, त्यहाँ जाँदा इन्डियाको टुर गाइड अपरेटरले हरेक देशमा आफ्नो एउटा अफिस खोलेको छ, त्यहाँ उनीहरूले टुर प्याकेज चाहिँ प्रचार गर्छ, त्यहाँ चाहिँ टुर प्याकेज उनीहरूले बनाउँछ, त्यहाँबाट कलेक्सन गरेर इन्डिया थ्रु लिएर आएको हुन्छ। हाम्रोमा त्यहाँ चाहिँ भनौँ न हामी जान नसकेको एउटा टुर प्याकेज हामी लान नसकेको एउटा हाम्रो हो, र त्यहाँ गएर भनेपछि नसकेको हो। अनि पछि आएर हामीले चाहिँ यहाँ कुरा गऱ्यौँ, प्रचार प्रसारमा त 4-5 करोड त हामीले पनि खर्च गरेछौँ, यही प्रचार प्रसार भनेर मैले गरेछु भने चाहिँ थाईमा 95%ले थाहा नपाएको मैले यहाँ चाहिँ परिषदबाट, मन्त्रालयबाट, विभिन्न सङ्घ संस्थाले 4-5 करोड 6-7 करोड हामीले खर्च गऱ्यौँ भने त कहाँ खर्च गऱ्यौँ त भनेर हामीले चाहिँ क्वेसन गर्दाखेरि पछि कुरा गर्दा हामी पुग्न नसकेको हो। हामीले चाहिँ होला चाहिँ कति ठाउँमा थाहा हुँदाहुँदै नीतिगत रूपमा अप्ठ्यारो होला, कति ठाउँमा थाहा नभएको कुरा पनि होला। र अर्को यो एउटा प्लेटफर्मबाट के पनि अनुरोध गर्छु भन्दा रूपन्देही उद्योग सङ्घले जुन चाहिँ आज यो कार्यक्रमहरू हामीले गऱ्यौँ यसलाई चाहिँ निरन्तरता दिँदाखेरि तपाईँहरूले नि अगुवा लिनुहोस्। हामी के गर्नुपर्ने हामीले गरिरहेछौँ। यहाँ सडक खाना महोत्सवमा हामी थोरै भने हामी सडक खाना महोत्सवमा हरेक वर्ष गरिरहेछौँ, उद्योग वाणिज्य सङ्घसँग हामी मिलेर विभिन्न मेला महोत्सवमा गरिरहेछौँ, छलफल कार्यक्रमहरू गरिरहेछौँ, विभिन्न तालिमहरू, अब होटल व्यवसायलाई तालिम, विभिन्न युवाहरूलाई चाहिँ नेचर गाइड तालिमहरू एनटिएनसी बर्दिया निकुञ्जसँग मिलेर लुम्बिनीमा गरिरहेछौँ, बर्ड वाचिङ तालिमहरू ठाउँ ठाउँमा पाल्पामा लोकल टुर गाइडको गरिरहेछौँ। र भावी दिनमा खुल्ला छ, केही कुराहरू यहाँ रहेको छ भन्न मन लागेको छ भने हाम्रो अफिस यहीँ हिल पार्कमा हो, त्यहाँ आएर हजुरहरूले सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। र उद्योग वाणिज्य सङ्घले अगुवाई लिएर भोलि हामी यसो गरौँ भने चाहिँ त्यसमा हामी होसमा हैसै गरेर हामी सहभागी हुन एकदमै तयार छौँ। यति भने।
आएका छन्। औलो एउटा देखाउँदा चारवटा आफूले फर्के भन्ने सम्म पनि आयो। टिप्पणी गर्छ।
धन्यवाद। चाहिँ नि खालि चाहिँ नि हस्पिटालिटी सेक्टरमा काम गर्छ र यो अर्गनाइजेसनले टुरिज्मलाई प्रमोट गर्नलाई धेरै कामहरू चाहिँ गरेको छ। मैले उहाँलाई जानकारी, पहिलो जानकारी मैले उहाँलाई गराउन चाहेँ। र इन्डियाबाट आउने पर्यटकहरूलाई असुविधा भयो, सूचना केन्द्र त्यहाँ अलि राम्रो भएन, चुस्त दुरुस्त भएन हो। त्यहाँ वास्तवमा चाहिँ सूचना केन्द्र चाहिँ नि त्यति चाहिँ राम्रो अवस्थामा छैन, अहिले अलिकता विस्तार हुँदैछ। यो सन्दर्भमा पनि हाम्रो होटल एसोसिएसन नेपालले नेपाल टुरिज्म बोर्ड भनेको यहाँहरूलाई थाहै होला, उसले चाहिँ इन्टरनेसनल वाइज चाहिँ नि टुरिज्म प्रमोसनको लागि नेपालमा नेपालको टुरिज्म डेस्टिनेसनमा पर्यटकहरूलाई भित्राउनलाई कार्यक्रमहरू चाहिँ बेला बेलामा गरिरहन्छ। र हामीले पनि अघि पनि मैले भनिसकेको थिएँ, हामीले पनि विदेशमा गएर भारतमा गएर यो टुरिज्म प्रमोसनको लागि र विशेष गरेर स्पेसली चाहिँ म चाहिँ यो सेक्टरको लुम्बिनी प्रदेशको म अध्यक्ष पनि हो, यहाँलाई जानकारी गराएँ होटल एसोसिएसन नेपालको। र मैले धेरै पटक चाहिँ नि यो डेस्टिनेसनको विषयहरूमा इन्डियामा कार्यक्रम गर्दाखेरि, किनभने हाम्रो पर्यटक बढी से बढी आउने भनेको चाहिँ नि इन्डिया नै हो, भारत नै हो। भारतबाट हामीले ल्याउन सक्यो भने, पर्यटक ल्याउन सक्यो भने हामीलाई धेरै मात्रामा चाहिँ रेभेन्यू आउँछ र विदेशबाट ल्याउन सक्यो भने विदेशी मुद्राहरू आर्जन गर्ने यो हाम्रो इन्डस्ट्री हो। र उहाँको कुरोलाई मैले जवाब दिँदाखेरि अनि भाइहरूले जुन कुरा निकाल्नुभयो, भाइहरूले दुईटा कुरा निकाल्नु भएको छ। म दुईटा कुरामा म चाहिँ अहिले हुन्छु। मैले भन्नुपर्दाखेरि म अलिक धेरै टाइम लाग्छ। अहिले जुन यो अहिले प्रोग्रामहरू भइरहेको छ, वास्तवमा हामी प्यानलिस्टले बोलिसकेपछि यहाँहरूले चाहिँ हामीलाई प्रश्न राखिदिँदाखेरि धेरै राम्रो हुन्थ्यो, किनभने हामीले अहिले कुरा भन्नै पाएको छैन। उहाँले हामीलाई 3-4 मिनट दिनुभयो, 3-4 मिनट बोल्यौँ, त्यो हाम्रो अधुरो कुराहरू भयो क्या यहाँ, त्यो स्पष्ट कुराहरू यहाँले बुझिसकेको भए अनि अझ स्पष्ट हुन्थ्यो कि भन्ने मेरो धारणा हो है। जस्तो ट्रेनिङका कुरा, बच्चाहरूलाई चाहिँ नि ट्रेनिङ दिएर यही नै चाहिँ नि रोजगारी दिने भन्ने कुराहरूमा पनि हामीले होटल एसोसिएसन नेपालले धेरै पटक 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 एसएलसी पास गरेका, सर्टिफिकेट पास गरेका, होइन बिए पास गरेकाहरूलाई हामीले ट्रेनिङ गराएको छौँ। यही शान्ति माध्यमिक विद्यालयमा पनि 40 जना स्टुडेन्टलाई गत साल हामीले गरायौँ प्री डिप्लोमा कोर्सको। त्यस्तै त्योभन्दा अगाडि पनि हामीले ट्रेनिङ गराएर हामीले उहाँहरूलाई चाहिँ होटलमै जागिर दिने हामीले ग्यारेन्टी पनि गर्छौँ। र यही सन्दर्भमा मैले पाल्पामा पनि गराएँ, अस्ति भर्खर पनि दुईवटा कार्यक्रम पाल्पामा गराएँ। र पाल्पाको जति पनि डेस्टिनेसन छ, टुरिज्म डेस्टिनेसन, जस्तो श्रीनगर हेर्नुहोस् तपाईँले, भएर स्थान धार्मिक रिलिजियस टुरिज्म श्रीनगर डाँडा छ, त्यहाँबाट हामी चाहिँ ऋणी हुँदै है रेसुङ्गा हुँदै यति राम्रा राम्रा हाम्रो गन्तव्यहरू छ जुन यो क्षेत्रबाट हामी मुक्तिनाथ पुग्न सक्छौँ। र मुक्तिनाथको लागि यो टुरिज्म, रिलिजन टुरिज्मको लागि म अस्ति भर्खर पनि इन्डिया गएँ। मैले जानकारी गराउनै पर्छ यहाँहरूलाई, किनभने हामीले ठुलो मात्रामा रेभेन्यू ल्याउनु छ पर्यटनबाट। र मैले इन्डियाको चाहिँ नि भाजपाका हाम्रो नेता हुनुहुन्थ्यो, मैले यो विषयमा पनि इन्डियाले रोक्यो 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 यो गौतम बुद्ध विमानस्थललाई भनिरहँदाखेरि म भाजपा विजय जोशीजीसँग गएर मैले भेटेँ उहाँलाई। मैले उहाँलाई स्पष्ट रूपमा सोधेँ, उहाँले मलाई 1 घन्टा टाइम दिनुभयो। र रिलिजन टुरिज्मको विषयमा जुन चाहिँ नि एउटा भारतको प्रधानमन्त्रीको चाहिँ नि जुन सोच उहाँले भनिरहनुहुन्छ, नेपालमा यत्रो चाहिँ नि मुक्तिनाथ छ, पशुपतिनाथ छ, स्वर्गद्वार, धेरै यस्ता टुरिज्म डेस्टिनेसनहरू छ, त्यहाँ हामीले चाहिँ नि यो जाओस् भन्ने उनीहरूको जुन चाहना छ नि, त्यसैलाई म वास्तवमा कुरा गर्न गएँ, कुरा गरेँ। उहाँ चाहिँ एकदम सकारात्मक हुनुहुन्थ्यो। र मैले जसरी तपाईँहरूले कुम्भ मेलामा 60 करोड पठाउनु भयो, तपाईँहरूको त 80% त हिन्दूहरू छ नि, उहाँहरूलाई पनि नेपालमा पठाइदिनुहोस् न, तपाईँहरूले हामीलाई त चाहिँ नि दाजुभाइको रिलेसन भन्नुहुन्छ भनेर मैले उहाँलाई कुरा राख्दाखेरि उहाँले चाहिँ एकदमै पोजिटिभ, हामी गर्छौँ, हामी पोजिटिभ छौँ भन्ने मलाई जानकारी गराउनु भयो। एउटा कुरा अर्को यो भयो। र अर्को के छ भन्दाखेरि हाम्रो यो टुरिज्म प्रमोसनको लागि हाम्रो जति पनि अहिले यो बोर्डरबाट आउँछ नि पर्यटकहरू, बोर्डर आउन र सूचना केन्द्रदेखि लिएर अध्यागमन कार्यालय चाहे भन्सार भयो, अनलाइन सिस्टम छैन, हेर्नुहोस् पेमेन्ट सिस्टम 2-2 घन्टासम्म लाइन लगाएर चाहिँ नि हाम्रो चाहिँ अध्यागमन कार्यालयबाट चाहिँ उनीहरूले पासपोर्ट दिएर बल्ल भिसा दिन्छ लुम्बिनी जानुको लागि। त्यसै चाहिँ नि भन्सार हेर्नुहोस्, आउने पर्यटकहरूलाई 2-2 घन्टा लाग्छ त्यहाँ लाइन हुनलाई, अनलाइन पेमेन्ट छैन, पैसा क्यास ल्याउनु पर्ने, दिनुपर्ने उनीहरूलाई, अनि भारतीय 500को नलिनु के लिन नपाइन भन्ने, ऊ साट्नका आधारले भिसामा चाहिँ डलर चाहिँ उनीहरूले नलिने, क्यास चाहियो उसलाई। यस्तो अवस्थामा अनि पर्यटकहरूले के सोच्छ त, कस्तो मेसेज जान्छ त? हो, त्यस कारण पनि हामीले यो जहाँबाट हाम्रो पर्यटकहरू आउँछन् त्यसलाई चाहिँ एकदमै चुस्त दुरुस्त बनाउनु पर्यो। अनलाइन पेमेन्टको सिस्टम चाहिँ हामीले लागू गर्नुपर्छ। अब सरकार अहिले अन्तिम सरकार छ, मैले अस्ति भर्खर पनि अब हाम्रो देशमा यहाँ चाहिँ नि नेतृत्व कुराहरू नै आयो कि म एकैछिन त्यसमा म एकैछिन गएँ है, किनभने तर हामी कुनै नेता होइन, हामी संस्थागत नेता हो, हामीले टुरिज्मलाई कसरी प्रमोसन गर्ने भनेर। तर अस्ति भर्खर अहिले हाम्रो मन्त्री भएर मन्त्री राख्यो तर कसलाई राख्यो भन्दाखेरि सिन्नाजीलाई राख्यो। ऊ भनेको के हो? वकिल हो, न्यायाधीश हो। न्यायाधीशले पर्यटन कतिको बुझेको हुन्छ त? उसले के गर्ने त्यहाँ गएर? खालि कर्मचारीको सरुवा गर्ने, यताबाट उता पठाउने, त्यही काम उहाँको। मैले भने पनि यो कुरो मन्त्री परिषदको कुनै मन्त्रीलाई मैले गएर भने पनि तपाईँहरूले सम्बन्धित विज्ञ भएको मान्छेलाई चाहिँ नि मन्त्री बनाउनुहोस्, उसले त्यहाँ गएर काम गर्छ, जुन विज्ञ छ त्यो विषयमा काम गर्छ भन्ने मैले कुरा पनि राखेको छु। भाँडो अहिले छ। अहिलेको चाहिँ नि तपाईँको हेर्नुहोस् जुन आन्दोलन भयो, सुशासन छैन। किन भयो आन्दोलन त? सुशासन छैन, करप्सन छ देशमा। बढी करप्सन हुनुको कारण नै यो देशमा टुरिज्मले प्रमोसन गर्न नसकेको। मैले आज यति नै कुरा राखेँ। मेरो पनि अहिले यहाँ अधिवेशन अब सुरु हुनेवाला छ। म हाम्रो अध्यक्षजीले मलाई आउनु पऱ्यो भनेर म आएँ। मैले यो टुरिज्मको विषयमा यहाँहरूलाई कमसेकम पनि मलाई अस्ति शान्ति विद्यालयमा स्टुडेन्टहरूलाई चाहिँ एक घन्टाको क्लास लिइदिनु टुरिज्मको विषयमा भनेर भन्नुभएको थियो। म काठमाडौँ थिएँ। फेरि पनि म भाइहरूलाई बसेर यहाँहरूलाई चाहिँ नि रोजगारीको लागि, ट्रेनिङको लागि मैले सबै चाहिँ अहिले जति पनि यहाँ भाइ बहिनीहरू चाहिँ बसिरहेको छ उहाँहरूलाई के भनेको छु भन्दाखेरि तपाईँको बायोडाटाहरू सिद्धार्थ होटल सङ्घ नेपालमा पठाइदिनुहोस्। तपाईँहरूलाई हामीले कुनै पनि बेला 20-30 जना 40 जनालाई हामी ट्रेनिङ गराउँछौँ। ट्रेनिङ गराइसकेपछि तपाईँहरूलाई हामी जागिर दिने ग्यारेन्टी पनि हामी दिन्छौँ भनेर मैले चाहिँ नि एनाउन्समेन्ट नै गरेको छु। यहाँहरूलाई कतिको थाहा छ कि थाहा छैन होइन, यहाँसम्म चाहिँ पुगेको छैन। र यहाँहरूलाई मैले आजको मितिदेखि यहाँहरूले हामीलाई ट्रेनिङ गराइदिनुहोस् भनेर भन्नुभयो भने हामीलाई तपाईँको बायोडाटा दिनुहोस्, म तुरुन्तै होटल एसोसिएसन नेपालको तर्फबाट तपाईँहरूलाई ट्रेनिङ दिलाएर र तपाईँहरूलाई हामी जागिर दिने व्यवस्था पनि गराउने म वचनबद्धता साथ मैले आज यतिकै कुरा राखेँ। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा केन्द्रीय सदस्य शिव शर्माज्यू, अब डाक्टर साहब समय गर्नु।
धन्यवाद। पुनः पालो आयो। अगाडि कुरा चाहिँ इन्डियन टुरिस्ट आउँदाखेरि के गर्छन् भन्ने थियो, मैले जवाफ दिइसकेको थिइनँ। अब यसको बारेमा सिपी सरले भनिसक्नु छ। एउटा चाहिँ हामीले के बुझ्छौँ भने यो कन्सेप्चुअल र थ्योरिटिकल भन्दा इम्पेरिकल पक्षमा जोड दिनुपर्छ। सिद्धान्त त बनिहाल्छ, दस्तावेज त थुप्रो छन्। त्यसरी इन्डियन टुरिस्टहरूको बारेमा यो धेरै सेन्सिटिभ कुरा हो। जस्तै मैले त्यो डेटाहरू हेर्दाखेरि लुम्बिनी आएकोमा 2023मा इन्डियनहरू 2,66,510 छन् र नेपाली 6,56,218 छन् र थर्ड कन्ट्रीहरू 76,210 छन्। 2024मा आउँदाखेरि 3,29,937 चाहिँ इन्डियन आए। अब मैले यहाँ अरू धेरै कुरा भन्दैन। सिपी सर नै बोर्डरमा बसेर चाहिँ व्यवसाय गरिरहनु छ, यसको धेरै जानकारी हो। तर एउटा के हो भने इन्डियन आउने बेलामा हामीले उनीहरूसँग बिहाई भन्छ नि, बिहाई व्यवहार चाहिँ परिवर्तन गर्नुपर्छ। अन्यथा नलिनु होला, व्यवसाय हुनुहुन्छ। धोती अरूभन्दा उनीहरूलाई सम्बोधन गर्ने काम चाहिँ अत्यधिक छ। अहिले बोर्डर साइडमा गएर इन्डिया नेपाल गयो भने अहिले कम भएको छ, अगाडिमा धेरै कमेन्ट गर्दा गर्दा अहिले सुधार भएको छ। त्यसै तान्न जाने त्यहाँ त्यो प्रवृत्ति पुरानो प्रवृत्ति हो, अझै पनि अवशेष बाँकी छ। त्यसैले उनीहरूसँग राम्रो गऱ्यो भने हाम्रो आम्दानी राम्रो हुन्छ। हामीले थर्ड कन्ट्री सेतो छाला खोजे मात्र हुँदैन, इन्डियनहरूलाई बढीभन्दा बढी आकर्षित गर्न सक्यो भने बढी फाइदा हुन्छ। यो भुक्तभोगी यहाँहरू हुनुहुन्छ। मैले धेरै नभए जस्तै टाइगर प्यालेसदेखि लिएर उदाहरण यहाँहरू जानकारी छ। त्यसरी इन्डियनहरूलाई हाम्रा छिमेकी हुन्, सम्मान गर्नुपर्छ, उत्तरपट्टि सम्मान गर्नुपर्छ। भारतीयपट्टि हाम्रो चाहिँ एकदम पोटेन्सियल हुन् जस्तो मलाई लाग्छ। अब इन्डियनले सोध्नु थियो, अब यो झिटी गुन्टा रोपेर आउँछन्, बाटोमा पकाउँछन्, उनीहरूलाई पनि त्यो व्यवस्था म्यानेज गर्नु पर्यो। नपकाउ भन्नु भएन, पोखरा काट्नु भयो भने अलग गर्छ, त्यो सिस्टम चाहिँ हामीले गरिदिनुपर्छ। केही खर्च चाहिँ उनले गर्ने भए त्यो संस्कार, जस्तै लुम्बिनीमा यहाँ कुरो छ कसैले उठेन, लुम्बिनी गुरु योजनाभित्र बनाउनेमा क्लास 1, 2 र थर्ड क्याम्पिङ साइट बनाउने प्लानमा छ। अहिले चाहिँ क्याम्पिङ गरिरहेको छैन, सामान्य गरेर चाहिँ होटलमा बस्छ अघि भन्नुभयो, विभिन्न समस्याहरू छ, मैले त्यता गइनँ। जनरल पब्लिक आएर त्यसरी आएर पनि गर्ने भन्ने मास्टर प्लानमा छ, त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ। लुम्बिनी विकास कोषको मास्टर प्लानमा हो कि होटललाई कासै पनि, तर अरू बाँकी छ। त्यसैले त्यसलाई पनि मध्यनजर गर्नु पर्यो, कसरी उनीहरूलाई हामीले जोडेर लिने, उनीहरूको इच्छालाई आकर्षण गर्न सक्ने क्षमता हामीले राख्नुपर्छ, जबरजस्ती हुँदैन। अगाडि आइसकेका सबैले भन्नुभएको छ, उनीहरूलाई आकर्षण मोटिभेसन गर्ने फ्याक्टर त्यो चाहिँ सबभन्दा छ। अर्को म धेरै जाँदा समय पनि एकदम धेरै खर्च भइरहेछ। अर्को कुरा चाहिँ पिलग्रिमेज टुरिज्म कुरा जोडिदिनु डाक्टर बाबुराम सरले, अर्को भाइले पनि भन्नुहोस् पछाडि, यो के छ भने इन्टान्जेबल कल्चरल हेरिटेजमा मन्दिरको पूजाआजा रेगुलर पर्फर्मेन्स अत्यन्त आवश्यक छ। किनभने त्यो भवनका ट्यान्जेबल मात्रै रूप हेरेर आउँदैन, त्यहाँ गएर समय दिनु पऱ्यो नि त। उदाहरणको लागि रिडीको कुरा गर्नुभयो हाम्रो रामु सरले, रिडीमा गएर त्यहाँ जुन चाहिँ सेक्रेट जुन ट्यान्जेबल हेरिटेज छन्, पारि भृगु तुङ्गेश्वर गुफामा गएर पनि उनीहरूलाई त्यहाँको पर्फर्मेन्सको बारेमा जानकारी गराएर रेगुलर पर्फर्मेन्स के हो भनेर जानकारी हुनु पर्यो। कन्यामा जुन माइन्स बाहिरी छ, विभिन्न चाहिँ त्यहाँ राधाकृष्ण मन्दिरदेखि लिएर गुफा छ पारी, अर्को त्यहाँको स्टोन एजको रक कटिङ छ, स्टोन एजको पाषाण युगीन चाहिँ लेयरहरू ढुङ्गामा छ तल। त्यसरी के हो भने त्यो स्टोरी टेलिङ र त्यो लामा चौरदेखि माथिका मन्दिरहरूमा राई माझीले भन्नुभएको छ, त्यो मन्दिरको स्टोरीदेखि सबै क्रिएसन गरेर गयो भने यो पिलग्रिम टुरिज्म प्रमोसनलाई र धेरै सहयोग पुग्छ। मन्दिरका पूजा आजा सञ्चालन गर्नु अत्यन्त आवश्यक छ, खण्डहर बनाउनु हुन्न। अब यहाँनिर मलाई भन्नु मन लाग्यो, फेरि मैले वकालत गरेँ होइन है, फेरि अहिले प्रश्न आएको थियो मन्दिरमा मात्रै लगानी हुन्छ भनेर, यो चाहिँ हाम्रो रामु सर नै आउनुहुन्छ। समस्या के रहेछ भने अगाडि हेर्दाखेरि टुरिस्ट डेस्टिनेसन यो आकर्षण गर्ने ठाउँ के त फेरि कल्चरल कम्पोनेन्ट हो नि। कल्चरल कम्पोनेन्ट भने ट्रेडिसनल कल्चर प्रिजर्भेसन कन्जर्भेसन भएन भने हराएर जान्छ। त्यसैले अलिकति केही लगानी गरे जस्तो मलाई अनुभूति हुन्छ। जस्तै मन्दिरै भयो, उदाहरण लागि रिडिकै गयो हेर्नुहोस् न, त्यहाँ यस्तो भग्नावस्था गइरहेको थियो, अहिले केही कन्जर्भेसन भयो हो। ऋषिकेश मन्दिर लगायतको रेशुङ्गाको कुरा गर्नुहोस्, अरू त्यस अर्थ मात्रै सरकारले त्यहाँ धेरै लगानी गर्नु हुँदैन, त्यो कुरो हो। तर परम्परा ट्रेडिसनल जुन कल्चरल प्रिजर्भेसन कन्जर्भेसन चाहिँ गर्न आवश्यक छ। त्यसैले देख्दा चाहिँ मन्दिरमा लगानी गरे जस्तो मात्रै देखा हो जस्तो मलाई लाग्छ। यो मैले कुनै गरेँ इन्टान्जिबल कल्चरको कुरा आइसकेको छ, विभिन्न मण्डपहरू छन्, मण्डला अरू विभिन्न गरेर डेभलप हुँदैछ। अब मेडिकल टुरिज्म बारेमा पनि धेरै कुराहरू, एजुकेसन टुरिज्ममा, शैक्षिक पर्यटनमा हब छ, जस्तो मेडिकल टुरिज्ममा हुनै पर्छ। आँखा अस्पताल हेर्नुहोस् त, यहाँको जानकारी छ नि, हजारौँ इन्डियन आएको छौँ त्यहाँ, अरू यहाँ पनि आएको छ नि हामी धेरै। त्यस्तै मेडिकल पढाउने विद्यार्थीले लिनु पर्यो। त्यसै लर्निङ अर्न पोलिसी चाहिँ अगाडि चाहिन्छ पढाएर। यो हामीले लुम्बिनी बौद्ध विश्वविद्यालय अगाडि बढाएको रूपमा अनुरोध गर्न चाहन्छु है। ल धन्यवाद।
हस् हस्, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। अब हामीसँग प्यानलिस्टका रूपमा अन्तिम वक्ता माधव नेपालजी हुनुहुन्छ। धेरै कुरा त उहाँले अघि उठे नै भनिसक्नु भएको छ, त्यस कारणले अब संक्षिप्तमा आफूसँग जोडिएर आएका प्रश्नहरूलाई चुनेर आफ्ना कुरा राख्नु आग्रह गर्छु।
धन्यवाद सर। थियो जो दोहोऱ्याउनु नपरोस् हामी युवा पुस्ताहरूले, वा मन छ एकदमै। यो सबैभन्दा राम्रो प्रश्न सोध्नु भएको छ। हामीले त्यो खालको कार्यान्वयन तहसम्म पुर्याउन सकेनौँ, सरकारसँग समन्वय गरेनौँ, गर्न सकेनौँ र हाम्रा थुप्रै कमजोरीहरू भयो होलान्। तपाईँहरूले बेलामै सचेत भएर यस्ता प्रश्नहरू चाहिँ निकाल्नु भएको छ। यसलाई म विश्वास गर्छु तपाईँहरूबाट भोलिका दिनमा कार्यान्वयन हुनेछ, राज्यले तपाईँहरूको कुरो सुन्नेछ, यति मात्रै भन्न चाहेँ। अनि दोस्रो कुरो के छ भने मेरा विद्यार्थीहरूको जबको सुनिश्चितता हुन्छ हुन्न भन्नुभएको छ। मलाई लाग्छ सर पछिल्लो समय बुटोल भैरवा पेरिफेरीमा अत्याधुनिक होटलहरू निर्माण भएको सन्दर्भ छ। अनि सिपी सरले पनि भन्नुभएको छ, समन्वय गर्दै जानु होला। जहाँसम्म मलाई लाग्छ कामको चाहिँ कमी हुँदैन भन्ने कुरा चाहिँ म आग्रह र अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा लामो कुरा केही पनि नगरिन ऐन संशोधनको कुरा प्रमुख हेर्नुहोस्, यो सुरुमै जोडेको छु, यसलाई जोडौँ। अनि त्यसपछि युपी बिहार लक्षित कार्यक्रम गरौँ। डाक्टर साहब त्यो गर्दाखेरिमा अत्यधिक मान्छेहरू चाहिँ आउने हुन्छ। युपी बिहारमा के कस्तो कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ त्यो कुरा गरौँ। अनि अन्तर्राष्ट्रिय विमानस्थललाई यत्रो अरबौँ खर्च भयो हेर्नुहोस्, सञ्चालन व्यवस्थित किसिमबाट हुन सकेको छैन। यसलाई सञ्चालन गर्नको निम्ति रुकुन्देही उद्योग सङ्घको पहल कदमीमा हामी पछाडि लाग्छौँ, होस्टेमा हिस्से भन्ने हामी हिँड्छौँ। तपाईँहरूले अग्रसरता लिनुहोस्, हामी काम गर्न चाहिँ तयार छौँ। यो कुरा आग्रह र अनुरोध गर्न चाहे। अन्तर्राष्ट्रिय विमानस्थलसित सँगसँगै हेर्नुहोस् त यत्रो सभा हो, अहिले यस्तो त नभनिदिए हुन्थ्यो, यति साह्रै भन्ने हुन्छ। साँच्चीकै यसोको भित्र बाथरुमभित्र छिर्ने भने तालपरि पानी पनि छैन होला। यो किसिमबाट चलिरहेको अवस्था छ। यसलाई व्यवस्थित किसिमबाट सञ्चालन गरौँ। निजी क्षेत्रलाई दिनुपर्छ कि अथवा राज्यको कुनै निकायले सञ्चालन गर्ने हो, यो सञ्चालन गरौँ। जितगढी तेरि यो त भुल्नै नसक्ने कुरा, ऐतिहासिक जितगढी हामीसँग छ। जितगढीलाई व्यवस्थित किसिमबाट बजाउन सकेका छैनौँ। यसलाई चाहिँ कसरी चाहिँ प्रमोट गर्न सकिन्छ यसमा अलिकति जोडले लागौँ। त्यो मात्रै कहाँ हो र, मानव पुर्खाको होइन, मानव जातिको सबैभन्दा अघिल्लो मान्छे रामापिथेकस 1 करोड 10 लाख वर्ष पुरानो दन्त अवशेष भेटिएको क्षेत्र यही हो भनेर भाषण गर्ने बेलामा भनेका छौँ। तर त्यसको व्यवस्थित चित्रण गर्न सकेका छौँ। हामी त्यस ढङ्गले चाहिँ अगाडि बढौँ भन्ने कुरा आग्रह र अनुरोध गर्न चाहन्छु। पर्यटनका मुख्य आधार भनेको सी स्यान्ड स्नो हो, होइन डाक्टर साहब? तिनवटा कुरा, अझै त्यो चार पाँचवटा छ, म यति मात्रै भन्छु बुटोलको सन्दर्भमा। सी स्यान्ड र स्नो हो, भएको जललाई चाहिँ उचित प्रयोग गरौँ। त्यो भन्नुको मतलब 3 नम्बर रहेको पानी र 1630 रहेको पानी समेतलाई व्यवस्थित गरेर काम गरौँ। एकैचोटि सबै काम गर्न सकिन्न, वही देखिएको छ। बाटो मार्ग प्रशस्त गरिदिनु भएको छ विद्वानहरूले। यो मार्ग प्रशस्त गरिदिएको बाटोमा हिँडेर कार्यान्वयन तहमा पुग्नको निम्ति हामी अगाडि लागौँ, यो आग्रह र अनुरोध गर्न चाहन्छु। अनि राम्रो कुरा डाक्टर साहबले भन्नुभएको छ, अलिकति हाम्रो पनि कमजोरी छ डाक्टर साहब, स्वीकार्नुपर्छ, व्यवहार परिवर्तन गर्नुपर्छ, हामी स्वीकार्छौँ र त्यसलाई हाम्रो तहबाट कसरी प्रशिक्षण दिने हो त्यो काममा चाहिँ हामी लाग्नेछौँ। र अन्तिममा एउटा मात्रै कुरो, टङ्क प्रसाद पराजुलीज्यूले जितगढी सङ्ग्रहालय तयारी अवस्थामा बनेर बसेको अवस्था छ।
तर त्यसको अपनत्व बुटोल उपमहानगरपालिकाले लिएको छैन, किन हो? यो अपनत्व नलिँदा नलिँदै पुरानो भएर भत्किने अवस्थामा जान्छ कि भन्ने डर लागेको छ। 7 करोडमा बनेर सम्पूर्ण भौतिक पूर्वाधारहरू बनिसकेको छ। अब यसलाई पनि सञ्चालन गर्नको निम्ति दबाब दिउँ भन्ने किसिमबाट यो चिट मलाई लेखेर दिनुभएको थियो। यस्तै कार्यक्रममा केही कार्यक्रमहरू अथवा केही कुराहरू एउटा बैठक एउटा छलफलबाट निष्कर्ष निकालेर 5-7 वटा कामहरू रूपन्देही उद्योग सङ्घको अगुवाईमा गरौँ, यही आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धन्यवाद सर। टिप्पणीकर्ताज्यूहरू, विद्वान टिप्पणीकर्ताज्यूहरू हामीसँग हुनुहुन्छ। उहाँहरूले यतिन्जेल सुनिरहनु भएको छ र त्यसलाई संक्षिप्तमा आफ्नो भनाइसहित टिप्पणी प्रस्तुत गरिदिनु हुनेछ। हामी 2-2 मिनट भनेका छौँ। युवराज सरलाई म आग्रह गरेँ, युवराज कणेल सर।
किन भन्दा पर्यटन सम्पदामा लामो समय अनुसन्धानमा राख्नुभएको गीतु गिरी अहिले पनि लुम्बिनी अञ्चल साबिकको अहिले खोज्ने भने किताब खोज्नु पऱ्यो, केही गर्नु पऱ्यो, रिफरेन्स उहाँकै किताब हो, अर्को भेटिँदैन, त्यो हामी चुकेका छौँ। र अर्को नीति बनाउने ठाउँको सर हुनुहुन्छ र एउटा उद्यानको कुरा र अर्को होटलको कुरा, यी सबै फरक फरक अनुवाद चाहिँ अहिले जुटेको अवसर छ। हामीले कपिलवस्तु भनेको लुम्बिनी नेपालमा मात्रै पर्छ भन्दै चिच्चा चिच्चा गर्दा कपिलवस्तुको अवसर पनि गुमेर भारतसँग साझेदारी गर्न सकिन्छ। त्यस कारण कपिलवस्तुले प्राचीन राज्य कहाँ कहाँसम्म फैलिएको थियो, हिमालदेखि लिएर गङ्गा नदीसम्म फैलिएको थियो, अलिकति भाग उता पनि छ भने सहकार्य गर्नुपर्ने हुन्छ। हामीले पर्यटनमा अरू अतिवाद पनि छन्, त्यसलाई अलिकति निकाल्नुपर्छ। उहाँको उत्पादनसँग जोड्ने पर्यटक आउँदा हामीले भन्छ विश्व स्तरीयको खाना दिन्छौँ, कन्टिनेन्टल इन्डियन चाइनिज थाई भन्छ नि, नेपाली खाना दिन्छ, शुद्ध खाना दिन्छ, नेपाली शैलीमा बसाल्छ भन्ने किसिमले होटल व्यवसायीले नेपाली परिकार पस्किने र त्यो चखाउनु गर्न सकियो भने पक्कै पनि यी मानिसहरू चाहिँ आउँछ जस्तो लाग्छ। यी कुराहरू तपाईँहरूले गर्नुभयो, जति चाँडै जानु आफ्नो तहबाट गर्नुभएको छ। तर समस्या के हो भन्दा त्यो प्रयत्नलाई सरकारले जुन हेरिदिन सक्ने हो त्यसले त्यहाँ सकेको छैन। यस्ता दबाबहरू आउँदै दिइरहनुपर्छ। र खास गरी गीतु सरलाई फेरि पनि भने लुम्बिनी प्रदेशको बौद्ध शिक्षा सम्पदा पर्यटनको सबभन्दा ठुलो शैक्षिक संस्था लुम्बिनी बौद्ध विश्वविद्यालय, म पनि सरकै विद्यार्थी हो। त्यही कारण यसलाई कम्तीमा लुम्बिनीलाई मात्रै नलिएर लुम्बिनी प्रदेशको समग्र पर्यटन समग्र सम्पदाको अध्ययन अनुसन्धान र त्यसको उजागर गर्ने काम गर्नुपर्छ। फेरि एक मिनटले राम्रो छ, थुप्रै अनुसन्धान भएको छ लुम्बिनी प्रदेश सरकारले गरेको छ। लुम्बिनी प्रदेशका गढी किल्लाहरू मठ मन्दिरको अनुसन्धान भएको रहेछ। कतिपय अनुसन्धानको प्रतिवेदनहरू बाहिर सार्वजनिक त भएन भने मन्त्रालय जानु पनि पाइँदैन। अनि विशेष पत्ता लगाउँदाखेरि अब 8-10 लाखेहरूले उहाँले गर्नुभएको अनुसन्धान छ, त्यो उहाँबाट ल्याउँदाखेरि यसो यो पनि भयो रहेछ भन्ने भेटियो। तर कम्तीमा त सार्वजनिकरण गर्ने व्यवस्था चाहिँ गरिदिनु होला। 5वटा यस्ता महत्त्वपूर्ण अनुसन्धान भएका छन् पछिल्लो 7 वर्षमा, जुन चाहिँ डकुमेन्टेसन बाहिर पनि छैन, मन्त्रालयमा पनि छैन। यति भन्दै मेरो धन्यवाद। टिप्पणीकर्ता।
हामीले यहाँ कार्यक्रममै सामान्यतया हामी कति जान्नेछौँ भन्ने लाग्यो भने प्रश्न सोध्नुहोस् भने अब कार्यक्रम सञ्चालकले त सबैले भाषण गऱ्यौँ, तिनजना विद्यार्थीले प्रश्न सोध्नुभयो, तर यहाँ अरूले चाहिँ भाषण गऱ्यौँ क्या। हामी धेरै जान्ने भएका कारणले हामी चाहिँ सही गन्तव्यमा चाहिँ पुग्न सकेका छैनौँ, लडिरहेका छौँ। वास्तवमा भएको यही हो भन्ने मलाई लाग्छ। लुम्बिनी विकासको बाधक लुम्बिनी विकास कोष हो, सबैभन्दा बाधक। लुम्बिनीमा पर्यटक आउन नदिनु पनि, आएका पर्यटकहरूलाई चाहिँ नेपालको पर्यटनको हिसाबले खर्च गर्न नदिनु पनि लुम्बिनी विकास कोष हो। जुन दिनसम्म पछिल्लो उदाहरण, जुन दिनसम्म त्यो बस चल्ने कानुनी वातावरण बनाएको थिएन त्यस दिनसम्म लुम्बिनीमा चाहिँ त्यो सरकारले दिएका बस, विदेशीले अनुदानमा दिएका बस चलेका थिए। जुन दिन ऐन बनेर ती सवारी साधनहरू हरियो प्लेट बने त्यसपछि ती बस चलाउन सक्ने भयो। टायर पड्क्यो, ब्याट्री सिद्धियो। आज सब प्रश्न सोधेर गाडी माग्यो हामीले भने या चाहिँ त्यो भाडामा चलाउने अवस्था भयो भने त्यो बसहरू चल्दैनन् भनेर त्यहाँबाट जवाफ आउँछ। हेर्नुहोस् त कस्तो छ। हिजो कस्तो अवस्था थियो भने हरेक वर्ष चाहिँ तपाईँको असार साउनमा वृक्षारोपण गर्ने र त्यहीँका कर्मचारीले, मसँग प्रमाण पनि छ, त्यहीँका कर्मचारीले चैतमा ती बिरुवामा आगो लगाउने जङ्गलमा। होइन सर, गीतु सरलाई थाहा छ। हरेक वर्ष बिरुवा किन्ने, चैतमा चाहिँ त्यहाँ आगो लगाउने, त्यहाँ जहाँ जहाँ वृक्षारोपण भएको छ त्यो ठाउँमा चाहिँ आगो लगाउने। यही हो लुम्बिनीको प्रवृत्ति। त्यसले गर्दा लुम्बिनीका बासिन्दाले, यो क्षेत्रका बासिन्दाले उपलब्ध हुने गरी हामीले पनि बोलाएर प्रश्न सोध्ने मान्छे त्यहाँ भएन भने लुम्बिनीको विकास पनि हुन्न। लुम्बिनीबाट पर्यटक आएर हामीले चाहिँ गुल्जार गर्छौँ, यहाँका पर्यटक व्यवसायीले गुल्जार गर्छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ नसोच्दा पनि हुन्छ। हामी यस्ता छलफलहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी छलफल गऱ्यौँ, अब पर्यटकहरू आउँछन्, आफ्नै सिलिन्डर लिएर आउँछन्, उनीहरूले खाना खाने वातावरण बनाइदिउँ न, त्यो ल्याउन। अहिले प्रायः पर्यटन व्यवसायहरूले, होटल व्यवसायहरूले अहिले चाहिँ होटलहरूमा उनीहरूका लागि चाहिँ छुट्टै किचन र भाँडा व्यवस्था गर्नुभएको छ, त्यो सुरुवात गर्नुभएको छ। अनि त्यसपछि पर्यटकहरू आएर बसेर त्यो होटलमा खाना खाने, उनीहरूले नै पकाउने र चाहिँ तपाईँको खाना खाने वातावरण बनाएको छ। सानो उदाहरण, यति लामो होला। यो मनोकामना केबल कारको त्यति बेलाको कार्यकारी निर्देशक लुम्बिनी केबल कारमा हुनुहुन्छ डिएन कायस्थ, उहाँले के भन्नुभयो भने भारतीय पर्यटकहरूलाई मनोकामना लैजानका लागि त्यो अहिले त्यो जुन मनोकामना केबल कारभन्दा माथिल्लोपट्टि बसहरू राखेर खाना खाने ठाउँ बनाएको छ, त्यो ठाउँमा बनाउनलाई 3 वर्ष लाग्यो भने चालकलाई फकाएर लिएर आएर तपाईँहरूलाई यहाँ राख्नुहोस् भनेर बस पार्किङ गर्ने ठाउँ बनाइदियौँ। त्यसपछि चालकलाई हामीले फेरिमा चाहिँ केबल कार चढायौँ, त्यसको परिवारसित आयो अर्को पटक। त्यो गर्दा गर्दा उसैले चाहिँ फकाएर मान्छेलाई चाहिँ मनोकामना लान थाल्यो। अहिले चाहिँ तपाईँको गाडी आउँछ, टक्क मास्टरपट्टि बसमा राख्छ, उनीहरूका कुकहरू आउँछन्, उनीहरूले बनाउँछन्, तर टोली के गर्छ भने मनोकामना जान्छ, आफू बसको टोलीको जान थाल्यो। अलिअलि हामीले त्यो पनि उनीहरूलाई लोभ देखायौँ, आश देखायौँ। हामी त्यो वातावरण चाहिँ बनाउनका लागि निजी क्षेत्रले पनि चाहिँ सहयोग गर्नुपर्छ। हाम्रो प्रवृत्ति के हो भने दाइ अन्य ठाउँमा नहोला, अहिले पार्कहरूमा खास गरेर खेल सर पनि हुनुहुन्छ, पार्कहरूले ठाउँ पायो भने के गर्ने हो? पर्यटक आउने ठाउँ बनाउने होइन, बढी ठाउँ दियो भने के गर्ने? पिकनिक सेट बनाउने हो। अनि पर्यटक आउँछ नि त, त्यो पिकनिक सेट हो नि त। हामी त पिकनिक आउनेलाई पर्यटक भन्ने हो कि हेर्न आउनेलाई पर्यटक भन्ने हो? यो त अलिकति छुट्याउनु पऱ्यो नि। वनवाटिकामा अहिले चाहिँ कतिवटा भयो, 100 भन्दा बढी चाहिँ पिकनिक सेट भयो। अनि हामीले पार्कमा बस्ने वातावरण बनाउने हो कि त्यहाँका चराचुरुङ्गीलाई पनि भाग्ने गरी ब्यान्ड बाजा बजाएर के भन्छ त्यो डिजे बजाएर नाच्ने हो। त्यहाँका चराचुरुङ्गी वनमा छन्, हामी चाहिँ पार्क बनाउँछौँ, अथवा पार्कमा पर्यटक आउने बनाउने, तर त्यहाँ चाहिँ विभिन्न थरीका ठुल्ठुला चाहिँ बाजा बजाएर, स्पिकर बजाएर नजिक आउने जनावरहरू चराचुरुङ्गी पनि भाग्ने बनाउने। अनि शान्त वातावरण छैन भने को आउँछ? चरा पनि आउनु, जनावर पनि आउनु, अनि हेर्न को आउँछ? त्यो वातावरण त्यो पनि मैत्री पनि बनाउनु पर्छ भन्ने मलाई लाग्छ। अब हामी चाहिँ के भन्ने सरकारी संरचनाहरू छन्, रानीमहल गएर पनि तपाईँको हेर्नलाई टिकट लिन्छ, टिकट लिन्छ, पाल्पा दरबार हेर्नलाई पैसा लिन्छ, तर कथा छ, प्रस्तुति छैन। हामीसित चिज त छ नि त। त्यो 53 पाल्पा दरबारमा मैले अस्ति पनि हेर्नु गएँ, 53 रुपियाँ पैसा लियो। त्यहाँभित्र गएर बताउने मान्छे कोही पनि छैन, कर्मचारीले स्विटर उनीहरू बस्नु भएको छ होइन। यो 19 गतेको कति 24 गतेको घटना हो मान्छेहरूको। अनि त्यसपछि अर्को त्यस्तै समय 26 गतेमा चाहिँ गोर्खा दरबार गयौँ। गोर्खा दरबारमा त्यहाँका चाहिँ तपाईँको टिकट काटेर भित्र छिर्या, त्यो सूचना अधिकृत त्यो बसेर स्विटरै भन्नु गर्नुभएको। अब दुईटै ठाउँमा मैले चाहिँ एकदम सार्वजनिक गर्छु, त्यो दुवैजनाको तर त्यो कतिपयको अवस्थामा मान्छेले फेरि अब फुर्सदिलो होला भन्ने हिसाबले चाहिँ गरेर दुवै ठाउँका सूचना अधिकारीहरू जो जसले चाहिँ सूचना दिनुभयो, उहाँहरूलाई विद्यार्थीहरू पर्यटकहरू घुमिरहनु भएको छ, उहाँहरू स्वेटर किनेर कुर्सीमा बस्नु भएको छ, बताउनु बताउनु। हामी चाहिँ हाम्रो चाहिँ अवस्था संरचना यस्तो छ, त्यसले गर्दाखेरि अब हामी दोष कसलाई दिन्छौँ भने काम भएन सरकारलाई दिन्छौँ। यो मण्डपमा मेला लगाउनका लागि भने प्रदर्शनी गर्नका लागि हामी फुस्किन खोज्छौँ, दर्शक आउँछ भनेर होइन है, यो लडाइँ पनि यो लडाइँ दर्शक आउँछ भनेर चाहिँ भएको लगाउने होइन, उसमा आउँछ भनेर तपाईँले आकर्षित गर्न सक्नुभयो भने दर्शक अवलोकन गर्दा जहिले पनि आउँछ। तर यो एउटै महिनामा गर्ने, वर्षमा एउटा मात्रै गर्ने, किनभने प्रदेश सरकारले स्थानीय सरकारले छुट्याएको बजेट एउटालाई मात्रै दिन्छ, तसर्थ एकजना एउटाले मात्रै लाउने भनेर हो। यो लुकाउनै पर्दैन। तपाईँहरूले सरकारले फेरि मेला लाउँछु भनेर नबस्नुहोस् कि, चैतमा पनि लाउनुहोस्, कार्तिकमा पनि लाउनुहोस्, दसैँ बजार पनि लाउनुहोस्, नयाँ वर्षको बजार पनि लाउनुहोस्, महादर्जीहरूले खाना महोत्सव पनि यहीँभित्र गर्नुहोस्, सडक क्षेत्र होइन।
यही लगाउनुहोस्, तपाईँले नयाँ वर्षमा पनि गर्नुहोस् न, होइन निस्कनु भयो क्या। अनि यसले गर्दाखेरि यो कुराहरू हामीले चाहिँ जहिले पनि सरकारले कति बेला पैसा दिन्छ, यो चाहिँ थापेर खाने बानी पऱ्यो, यसलाई चाहिँ नगरौँ भन्ने मलाई लाग्छ। अब हाम्रो ट्राभल एजेन्सीहरू कति व्यवस्थित छन् भन्ने कुरा त हामीले चाहिँ अझै चाहिँ सोच्नुपर्ने अवस्था छ। हामी के अवस्थामा रहेछौँ भने तपाईँको चाहिँ विचित्र रहेछ। अस्ति भर्खर अनुगमनमा म पनि गएको थिएँ, हाम्रो भूमिकाको बारेमा पनि खोज्यौँ। हामीले के गर्छौँ भने नियुक्तिका लागि दिने दलका नेताहरूलाई मन्त्रीहरूलाई जवाब दिन्छौँ। आज हामी यहाँ बस्छौँ, मैले पनि पाउने हो भने म चाहिँ के गर्छु, कुनै पनि नियुक्ति दिनका लागि पाउनका लागि पछि जान्छु, अनि फेरि बाहिर निस्केपछि फेरि सरकारले काम गरेन भन्छु। म किन नियुक्तिका लागि पछि लाग्यो भने काम गर्न सक्दिनँ भने अनि किन म छोरा बनाउने, काम गर्न सकेन सरकारले दिएन बाधक हो भने त्यस्तो सरकारसित सहयोगी बनेर हामी बस्न पनि हुन्न भन्ने मलाई लाग्छ है। अर्को कुरा, अस्ति मैले एकजना पर्यटन व्यवसायीसित चितवनमा कुरा गरेको थिएँ, अस्ति भर्खर चाहिँ घर जाँदाखेरि के भने बिहाका दिनमा चाहिँ तपाईँको बिहा गर्दाखेरि इन्डियाबाट आएर करिब 3.5 करोड रुपियाँ चाहिँ उसले चाहिँ खर्च गरेर रहेछ बिहामा इन्डियन उसले। तर त्यो बिहापछि पनि बिहा त एकदम सादा बिहा भयो, उनीहरू प्रायः इन्डियनहरूले माछा मासु वर्जितै गरेर हुन्छ। बिहापछि उसले आफ्ना साथीहरू राखेर 3 दिन बसेर खाएको चाहिँ उसले आफ्ना कोर टिमका मान्छेहरूलाई चाहिँ राखेको चाहिँ राखेर गरेको खर्च चाहिँ 42 लाख रुपियाँ रहेछ कि। मान्छे त बसेर यो इन्जोय गर्न त चाहँदो रहेछ नि त। त्यो वातावरण भइसकेपछि उसले चाहिँ बिहा सकिएपछि पनि उसले हाम्रो होटल व्यवसाय साथीले भन्नुभएको थियो 42 लाख रुपियाँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ आम्दानी भएको थियो त्यसपछि पनि भनेर भन्नुभएको थियो होइन। यस्तो खालको छ, हामीले वातावरण कस्तो बनाउने, हामीले कस्तो वातावरण दिने भन्ने कुरा हो होइन। हामी चाहिँ यी कुराहरूमा चाहिँ अलिकति ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। तर हामी चाहिँ पायो भने मौका पायो भने सगरमाथाको टाकुरामा चाहिँ भ्यू टावर बनाउने प्रवृत्तिका मान्छे छौँ कि हुँदैन भन्नुहोस् त, होइन सर? अहिले चाहिँ सबैभन्दा पहाडका जिल्लाहरूमा भ्यू टावर बनाउने, टाकुरा गएर भ्यू टावर, एउटा खन्युको काँटा र एउटा सालको काँटा ठुटो राखेर हिँड्ने ठाउँ बनाइदियो हुन्छ नि त। हामी पैसा पाउने भने सगरमाथामा पर्यटन लिएर भएर अनि त्यसपछि भ्यू टावर बनाउने प्रस्ताव ल्याइरहन्छ। यो चाहिँ काम हामीले पनि हामी आफूले आफ्नो भएको संस्थामा पनि त्यसले गर्दा यो निरुत्साहित नगर्ने हो भने, यो बजेट दिने काम नरोक्ने हो भने चाहिँ यो चाहिँ पर्यटन खर्च हुन्न।
प्रस्तुतिकरण दिनका लागि लुम्बिनी बौद्ध विश्वविद्यालय व्यवस्थापन विभागका प्रमुख डाक्टर श्रीप्रसाद भट्टराईज्यूलाई आग्रह गर्दछु।
र अब यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ सबैजना वक्ताहरू जुन यहाँ बोल्नुभयो, हाम्रो रामु सर लगायत निजी र विश्वविद्यालयसँग जोडिएका प्राज्ञिक बौद्धिक व्यक्तिहरूले चाहिँ राख्नुभएको नीतिमै अलि बढी हामी समस्या छौँ भन्ने कुराहरू सबैको आयो। तर अब यहाँ मैले यसो विश्लेषण गर्दै गर्दाखेरि नीति बनाउने मान्छेलाई किन बोलाइएन त? होइन, एक नम्बरमा चाहिँ मैले आफूले महसुस गरेको कुरा म यहाँ राख्न चाहेँ। आगामी यस्ता कार्यक्रममा चाहिँ नीति बनाउने मान्छेलाई अगाडि ल्याएर हामीले यो कुरा भन्यौँ भने पो बल्ल यो नीति चाहिँ खुकुलो बनाउनु पर्दो रहेछ, ब्युरोक्राट्सहरूले चाहिँ काम गर्दाखेरि चाहिँ सहजीकरण गर्ने भूमिका रहेछ भन्ने उहाँहरूलाई पनि त्यो जानकारी हुन्थ्यो होला। एउटा हामीले चाहिँ त्योबाट मैले सुरुवात गर्न चाहेँ। र अर्को सबैजनाले यहाँ राख्नुभएको आफ्नो सल्लाह टिप्पणीकर्ताको रूपमा मैले के भेटाएँ भने हामीले आफूमा समस्या चाहिँ मैले कसैमा पनि भेटाइनँ क्या त्यहाँ, होइन, आफूमा समस्या चाहिँ छैन, खालि अब चाहिँ कि सरकारकै समस्या देखियो कि चाहिँ कुनै सङ्घ संस्थाले काम गरेन भन्यो भनेको समस्या अरूसँगै देखिने रहेछ। हामीले पनि त्यही गऱ्यौँ, यहाँ सबैले त्यही देख्यौँ। अब लुम्बिनी बौद्ध विश्वविद्यालयले अब समस्यालाई समाधान कसरी गरिरहेको छ र मेरो नेतृत्वमा हामीले कसरी त्यहाँ चाहिँ यो विश्वविद्यालयलाई चलाउन गइरहेका छौँ भन्ने कुराको सन्दर्भ मैले यहाँ जोड्न चाहन्छु। किनकि यहाँ हामीसँग होटल एसोसिएसन ह्याङको चाहिँ अब केन्द्रीय सदस्य पनि यही हुनुहुन्छ र हामीले विश्वविद्यालयले कस्तो किसिमको काम गरिरहेको छौँ यो हस्पिटालिटी टुरिज्म प्रमोसनका लागि भनेर मैले हाम्रो रामु सरसँग पनि मेरो पटक पटक धेरै कुराहरू चाहिँ भएको छ। यसमा मैले केही कुराहरू चाहिँ यहाँ जानकारी पनि होस् र यहाँहरूले बोलेका कुराहरूलाई यहाँ अबको दिनमा साँच्चै यो समस्या गफ मात्रै गर्ने कामै कसरी गर्ने भन्ने कुराको पनि एउटा बाटो चाहिँ पक्कै पनि खोल्न सहज हुन्छ होला भनेर मैले यो कुरा राख्दैछु। अब सर्वप्रथम चाहिँ हामीले के बुझ्नु जरुरी छ भने यो हाम्रो देशको संरचना र हाम्रो संस्थाको संरचना के छ भने पार्टीगत रूपबाट रुटिङ भएर आएको छ। यो हामीले कसैलाई पनि यो भनिराख्नु पर्दैन, हामीले त्यो अभ्यास गरिरहेछौँ। अब एकचोटि चाहिँ एउटा प्रयास यस्तो हेरौँ कि लुम्बिनी बौद्ध विश्वविद्यालयभित्र त्यहाँ भएको पर्यटन विभाग छ, त्यो पर्यटन विभागसँग यहाँका हरेक संस्थाले चाहिँ अब कोअर्डिनेसन गरेर काम गरौँ, पक्कै पनि त्यो काम चाहिँ हामीले गर्न सक्छौँ र त्यो एउटा वर्क पनि हुन्छ, किनभने प्राकृतिक ठाउँ हो। यहाँ चाहिँ स्कलरी वर्क हुने चाहिँ विश्वविद्यालय चाहिँ छायामा छ। अनि यहाँ विभिन्न हामीले यो सङ्घ संस्थाहरूबाट चाहिँ यो वास्तवमा सङ्घ संस्थाहरूमा प्राज्ञिक त्यो बौद्धिक कुराहरू छलफल त होला, तर त्यसलाई कसरी लिएर जाने भन्ने कुराहरूको चाहिँ एउटा वे आउट चाहिँ के हुन्छ भन्दा विद्यार्थीसँग मात्रै हुन सक्छ। मैले एउटा इक्जाम्पल यहाँ एउटा दिन्छु। विश्वविद्यालय भनेको एउटा यस्तो ठाउँ हो कि जहाँ विद्यार्थीहरूले चाहिँ हामीलाई यस्तो आवश्यकता पर्यो यो क्षेत्रमा, अब तपाईँहरूले चाहिँ यसमा अनुसन्धान गरेर हामीलाई रिपोर्ट दिनुहोस्, त्यसको आधारमा लगानीकर्ताले लगानी गर्छ, पोलिसी बनाउने पोलिसी बनाउँछ। हामी यो वेबाट जाने हो कि कतै हामीले चाहिँ के भने अघि एउटा प्रश्न राम्रो विद्यार्थीले गर्नुभयो, तपाईँहरूमा के समस्या थियो र अबको दिन अबको जेनेरेसनले त्यो चिजलाई चाहिँ अगाडि बढाउन नपरोस् भन्ने कस्तो राम्रो मन छुने प्रश्न आयो। हाम्रो माधव सरले चाहिँ त्यसलाई केही हदसम्म स्वीकार युक्ति तरिकाले चाहिँ उहाँ बताउनु भयो। म त्यसप्रति उहाँलाई पनि आभार प्रकट गर्दै म के भन्छु भने विश्वविद्यालय हामीले यहाँ छ, यो चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय भनेको चाहिँ बौद्ध धर्म पढाउने विश्वविद्यालय हो भनेर भन्छ। हामी यहाँ भएको विश्वविद्यालयलाई विश्व स्तरमा जान सक्ने प्राज्ञिक थलो हो र यसले चाहिँ हाम्रो पहिचान बनाउन सक्छ भन्ने कुरा तपाईँ हामी धेरैलाई थाहै छैन, हैन? अनि त्यहाँ चाहिँ कुनै व्यक्तिले त्यहाँ काम गरिरहेछ भने त्यो व्यक्तिको असन्तुष्टिलाई जोडेर हामीले चाहिँ विश्वविद्यालयलाई प्रभोग गरिरहेछौँ, हामी त्यो पनि भेटाइरहेछौँ। यस अर्थमा चाहिँ अहिले लुम्बिनी बौद्ध विश्वविद्यालयले पर्यटन प्रवर्धन र विकासका लागि गरेको दुईवटा मुख्य कामहरू छ। विद्यार्थी पनि यही हुनुहुन्छ, यहाँहरूले विद्यार्थीलाई पनि सोध्न सक्नुहुन्छ। अहिले हामीले लर्न अन एन्ड सर्टिफाइड भन्ने program bachelors in hospitality and टुरिज्ममा चलाएको छौँ, जहाँ चाहिँ हामी 5 स्टार होटलमै राखेर विद्यार्थीहरू अहिले पनि पढिरहेको छ र उनीहरूलाई चाहिँ कम्तीमा पनि हप्ताको 30 घन्टा चाहिँ त्यो इन्डस्ट्रीले काम दिन पर्ने भनेर हामी एमओयु गरेको छौँ र उसले चाहिँ काम गरेको चाहिँ पैसा कमाइरहेको छ, सँगसँगै ब्याचलर्स डिग्री पनि पाएको छ र 4 वर्षको वर्किङ एक्सपिरियन्स पनि पाइरहेको छ। अहिले हामीले पाइलटिङ गरेको छौँ, त्यो सिद्धार्थ बिजनेस ग्रुपसँग जोडेर यो वर्ष पाइलटिङ हामी सक्सेस गरिसकेको पश्चात हामीले चाहिँ अबको दिनमा चाहिँ यो सोल्टी होटल ग्रुप र सिजी होटल ग्रुपहरूलाई पनि हामीले चाहिँ सँगै लिएर जान खोजिरहेछौँ। अब यसको अर्थमा चाहिँ हामी विभिन्न सानो त्यो एउटा ग्रुपसँग मात्रै जोडिने होइन। जस्तै मैले एउटा न्युज पढेको थिएँ, यहाँ हायत प्यालेस खुल्यो, एउटा मैले न्युजमा के देखेँ भने के हायत प्यालेस चल्ला त भनेर यत्रो क्वेसन मार्क गरेर न्युज लेखिदिनु भयो होइन उहाँले। हामीले चाहिँ त्यो हायत यसरी चलाउनु पर्छ, यसरी चलाउन सकिन्छ भनेर हामीले चाहिँ त्यसरी ल्याएनौँ। मलाई दुःख लागेको कुरा के हो भने यस्ता कुराहरू चाहिँ हामीले विद्यार्थी सामु अथवा चाहिँ प्राज्ञिक व्यक्तिहरू सामु चाहिँ यी इस्युहरूलाई चाहिँ लिएर जाउँ, त्यहाँबाट डिस्कोर्समेन्ट गराएर त्यसबाट आएका कुराहरू तपाईँ हामी बल्ल यहाँ यसरी छलफल गऱ्यौँ भने पक्कै पनि नीति बनाउन खोज्नेहरूलाई पनि एउटा चाहिँ वे आउट मिल्छ। हामीले यसरी चाहिँ यो कस्तो छ भने यहाँ त ट्याग लागिरहेछ, अब यो औद्योगिक प्रदर्शन यो लागेको छ, यो अहिलेको पालि एमाले, अर्कोचोटि काङ्ग्रेसले, अर्कोचोटि माओवादीले मेला लगाउने हो भन्ने चाहिँ जनमानसमा हामी जस्तो युथहरूले बुझिरहेको छ। वास्तवमा भएको पनि त्यही छ। अब यसलाई चाहिँ के गर्ने त भन्दा साझा थलो भनेको विश्वविद्यालय हो। यहाँका एजेन्डाहरू लिएर जाउँ न विश्वविद्यालयमा, त्यहाँ विवाद छ, त्यहाँ लगेर तपाईँले फन्डिङ गरिदिनुहोस्। विश्वविद्यालयमा धेरै खर्च पनि गर्नु पर्दैन, विद्यार्थीलाई खाना खाजाको व्यवस्था गरिदिउँ, प्राविधिक व्यक्तिहरू डिस्कोर्समेन्ट एक्सपर्टहरू बोलाइदिउँ, डिस्कोर्समेन्ट गरौँ, त्यहाँबाट चाहिँ टिपेर आएका मुद्दाहरूमा बल्ल बहस गरौँ, लगानीकर्ताले चाहिँ लगानी गर्ने वातावरणको इस्युहरू केही आयो भने ल यो क्षेत्रमा लगानी गर्नुहोस् तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने एउटा डाटा निस्किन्छ, त्यसबाट चाहिँ बल्ल विश्वस्त हुन सकिन्छ। यसले गर्दाखेरि चाहिँ अब हामीले यी यस्ता कुराहरूलाई पक्कै पनि लिएर जानुपर्छ। अब यहाँ एउटा प्रसङ्ग आयो जितगढी किल्लाको, मैले पढाउँदाखेरि विद्यार्थीहरूलाई पनि पटक पटक भन्ने गर्छु।
ठिक छ, संक्षिप्त गरौँ।
यसमा मैले एउटा सानो प्रसङ्ग जितगढी किल्लाको धेरै जोडिएको हुनाले हाम्रो माइन्डमा चाहिँ किल्ला भन्ने बित्तिकै कस्तो सिन आउँछ होला परिकल्पना गरौँ त, के साँच्चै जितगढी किल्ला अहिले गएर हेऱ्यो भने किल्ला जस्तो छ? मैले मेरो टुरिस्ट एउटा साथीलाई लिएर आएर मैले जितगढी किल्ला लिएर जान्छु, यो हाम्रो यस्तो चाहिँ वारसँग जोडिएको कुरा हो, यस्तो खालको छ भनेर भन्दा उसले चाहिँ यो पनि किल्ला हो जहाँ चाहिँ बदम खाँदै गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ मजाले बसेर चाहिँ घाम तापिरहेछ। किल्ला भनेको कस्तो हुन्छ? ठुला ठुला वाल हुन्छ जहाँ चाहिँ तोपहरू चाहिँ सही सजाव हुन्छ, त्यस्तै किसिमको कलर एट्र्याक्सनहरू हुन्छ। खोइ त हाम्रो एम्बियन्स क्रिएट गरेको हामी यत्रो देख्दा देख्दै पनि तपाईँ हामीले चाहिँ किल्ला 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 भनेर चाहिँ त्यो किल्ला जस्तो हो भन्ने संरचनामा हामी किन जान नसकेको त? कसले छोड्यो त? कसले प्लान बनाउनलाई रोक्यो त?
यदि त्यस्तो ठाउँमा चाहिँ हामीहरूले चाहिँ त्यसमा काम गर्न पायो, विद्यार्थीले काम गर्न पायो भने त स्टडी गरेर केही कुराहरू ल्याउँथ्यो होला नि त, हैन? यी सबै कुराहरूलाई चाहिँ यहाँ जोड्दै हामीले के भन्न खोजिरहेको छौँ भने अब हामीले यहाँ भएका बहसहरू गर्नभन्दा अगाडि चाहिँ कुनै पनि सामाजिक संस्थाहरूले चाहिँ पर्यटनसँग सम्बन्धित इस्युहरू त हजुरहरूको छ भने विश्वविद्यालयमा लिएर आएर डिस्कोर्समेन्ट गराउँ, विद्यार्थीहरूलाई चाहिँ त्यो अवसर दिउँ, विद्यार्थीले आएर प्रेजेन्ट गरोस्। यहाँ चाहिँ तपाईँ हामी वक्ता भएर प्रेजेन्ट गर्ने होइन कि विद्यार्थीले प्रेजेन्ट गरेको कुरामा तपाईँ हामी कमेन्ट बसेर कमेन्टेटर भएर बसौँ। आज राम सर यहाँ आउनुहुन्छ, अब यहाँले भन्नुभयो कि 200 300 630 वटा गन्तव्य स्थलहरू छ, तिनीहरूको के साँच्चै हामीसँग त्यसको त्यो डेटाबेसमा हामी पाउन सक्छौँ त? अस्ति मैले चाहिँ हाम्रै विद्यार्थीलाई पढाउँदा मैले साइटमा गएर हेर्दाखेरि त्यहाँ धेरै कठिनाइहरू छ, इभन त्यो जियोग्राफिकल लोकेसनको कुराहरू आउन सकिरहेको छैन। पक्कै पनि विद्यार्थीलाई त्यो काम दियो भने उसले त्यो गरिदिन सक्छ क्या है। अब यसलाई मैले यो समयको कारणले गर्दाखेरि चाहिँ यो धेरै कुराहरू छ। अब आगामी दिनमा पक्कै पनि यहाँहरूले यस्ता कुराहरूलाई चाहिँ छलफलमा ल्याउनु हुनेछ, बहसमा ल्याएर हामीले त्यसलाई पक्कै पनि लिएर जानेछ। र अर्को मैले एउटा लास्टमा चाहिँ हाम्रो सरलाई, सिपी सरलाई यो विद्यार्थीहरूको पठन पाठनका लागि होटल एसोसिएसन नेपालसँग मैले आफैले चाहिँ यो ट्रेनिङ र विद्यार्थीहरूलाई कसरी सँगसँगै जागिर अथवा जब चाहिँ हामीले क्रिएसन गर्न सकिन्छ भनेर एउटा विश्वविद्यालयले त्यहाँ परिकल्पना गरेको मोरालिटी छ। त्यो मोरालिटी मैले यहाँ अब एक्सप्लेन गर्दा समय धेरै नै जान्छ। यस अर्थमा पनि यहाँहरूसँग होटल व्यवसायसँग सिद्धार्थनगर अथवा ह्यानसँग मैले यो प्रपोजल पेस गरिसकेको र त्यहाँ चाहिँ यद्यपि हामी अझै धेरै कुराहरू चाहिँ छलफल गर्नुपर्ने भएको हुनाले यहाँलाई मैले त्यो विषय पनि जानकारी गराउँदै सम्पूर्णलाई मैले आभार प्रकट गर्दै लुम्बिनी बौद्ध विश्वविद्यालयले हस्पिटालिटी र टुरिज्मको क्षेत्रमा चाहिँ एकदमै हामीले नयाँ तरिकाले यो क्षेत्रलाई पहिचान दिन सक्ने तरिकाले हामी अगाडि बढ्दैछौँ र त्यसको नेतृत्वकर्ता चाहिँ तपाईँ हामी नै भएको हिसाबले चाहिँ आफ्नै छोराछोरीको भविष्यमाथि हामीले राम्रो न्याय गर्न सक्छौँ भन्ने अभिलाषासहित म।
सुझावहरू हामी लिन सकेनौँ। आयोजक संस्थाको तर्फबाट अध्यक्षज्यूले बोल्न भन्नुहुन्छ। यो कार्यक्रमको श्रृङ्खलाको सुरुवात हो। यो संस्थाले आफ्नो वार्षिक कार्ययोजना अनुसार यो कार्यक्रमलाई यस्ता विषयहरूलाई निरन्तर छलफल र बहसको कार्यक्रम अगाडि बढाउँदै लैजानेछ। यही जानकारी समेत गराउँदै अब आजको कार्यक्रमका प्रमुख अतिथि प्रबुद्ध उद्योग सङ्घका पूर्व अध्यक्ष तेजकुमार पाठकज्यूलाई छोटो मन्तव्यका लागि आग्रह गर्दछु।
रूपन्देही उद्योग सङ्घले यो कृषि प्रविधि र पर्यटन सम्बन्धी जुन गोष्ठी गर्दै आइरहेको छ, यसमा आज पर्यटनलाई समेटेर जुन गरिएको कार्यक्रम छ, यस कार्यक्रमका संयोजकज्यू, बृहत छलफल भेला, बृहत भेलाको जुन विज्ञ सरहरू हुनुहुन्छ, टिप्पणीकारज्यूहरू हुनुहुन्छ, समतली बसाइमा सबैप्रति सम्मान व्यक्त गर्दै सबैप्रति आभार प्रकट गर्न चाहन्छु। मुख्य कुरा के हुने रहेछ भन्दाखेरि पर्यटनको विकास गर्दाखेरि अलग अलग धारबाट त्यसलाई हेरिँदो रहेछ। आजको कुरो चाहिँ मैले पनि त्यसरी नै बुझेँ। अघि दिनेश सरले पनि एउटा कुरा गर्नुभएको थियो कि रेसुङ्गाको डाँडामा टावर राखेर के हो हेर्ने, त फेरि रेसुङ्गा नगई नहुने स्थिति पनि छ। फेरि त्यो जानको लागि जुन बाटोको अवस्था छ त्यो बारेमा पनि सोच्नुपर्ने अवस्था छ, त्यो कहाँ कहाँ जोडिएको छ भन्ने कुरो पनि बुझ्नु जरुरी छ। र व्यवसाय उद्योग जसले पनि र जस्तो सुकै अवस्थामा पनि गर्न सकिँदो रहेछ भन्ने कुरा पनि उदाहरणको रूपमा पतञ्जलीको भारतमा चाहिँ उसको व्यवसाय हेऱ्यो भनेदेखि हाम्रो जति जिडिपी छ 12 खरबको, त्यो 14 खरबभन्दा माथिको छ, उसको चाहिँ आम्दानी त्यत्रो छ। योगी जोगी भएर बसेका मान्छेले राजनीति गरेका छन्, त्यो ठाउँको विकास हेऱ्यो भनेदेखि ल यो चाहिँ प्रयागमा चाहिँ नुहाउनुपर्छ भन्ने लगाइदिए, त्यो एउटा 12 वर्षमा पर्ने महाकुम्भ मेलाको लागि त्यहाँ उसको जिडिपी नै कहाँ कहाँ पुग्यो। अब अहिले आएर फेरि त्यहीँ ल यो बत्ती बाल्ने चाहिँ कार्यक्रम राखिदियो फेरि अयोध्यामा, त्यो 5 लाख दिया चाहिँ एकमुष्ट नहुने भएपछि एक वर्ष अगाडिबाटै ल तिमीहरूले चाहिँ दिया बनायो भनेर त्यो कुमालहरूलाई, त्यो जातिहरूलाई माटोको व्यवस्था गरिदिने, मोटरहरूको व्यवस्था गरिदिने, करोडौँ बत्ती बाल्ने। एउटा बत्ती बाल्न जाने मान्छेले 10 रुपियाँ दिँदाखेरि त्यो करोडौँ अरबौँ रुपियाँको चाहिँ आम्दानी भयो। भनेपछि जोगी पनि राजनीति गरे पनि राम्रो काम गर्ने मान्छे राम्रै हुँदो रहेछ, जोगीले उद्योग गरे पनि राम्रै हुँदो रहेछ। हामीले हाम्रो ठाउँमा चाहिँ गरिने कामहरूमा हामीले आफूलाई चाहिँ जतिसुकै इमान्दार भए पनि, जुनसुकै व्यवसायमा भए पनि कहीँ न कहीँ त्रुटि छ।
राज्यको त पुरै नगरौँ, राज्यबाट कुनै चिजको आत्मनिर्भर हुने स्थिति छैन। त्यो कारणले पनि तपाईँ हामीले जुन गरेका छौँ संयुक्त रूपमा यस्तै आयोजना गरेर अघि सानो बत्तीबाट ठुलो बत्ती बाले जस्तै आजको जुन कार्यक्रम हो यसलाई अब चाहिँ जगाउनका निमित्त चाहिँ गरिएको एउटा आयोजना हो। यो चाहिँ रूपन्देही उद्योग सङ्घले अत्यन्त महत्त्वपूर्ण कार्यक्रम गरेको छ। र मैले चाहिँ म चाहिँ अलिकता कहिलेकाहीँ कस्तो सोध्छु भन्दाखेरि भारतीय पर्यटकलाई हामीले चाहिँ भित्र्याउने कुरा गर्दाखेरि त्यो भूतखोलामा गएर कति भारतीयहरूले ज्यान गुमाए रेकर्ड पनि छैन। मैले जान्दा पनि लगभग त्यो भिड पहिरोले चाहिँ मर्नेहरू र यो गाडी पल्टेर मर्नेहरूको सङ्ख्या त छुट्टै छँदैछ सिद्ध बाबाको। त्यो चाहिँ भूतखोलामा मान्छेहरू जुन डुबेर बच्चा बच्चीहरू मरे, त्यसको कसरी हो कसले हो म्यानेज गर्ने? अहिले त्यो पनि एउटा त मान्छेको त ज्यानै गयो। त्यो गोरखपुरबाट आएर दुइटै बच्चा डुबेर मरे, के सन्देश लिएर जाने त्यहाँ? त्यस्तो कुरा समेत चाहिँ हामीले चाहिँ व्यवस्था गरेको अवस्था छ। अब पर्यटकीय हिसाबले धार्मिक पर्यटक पनि त्यत्तिकै हो, कोही ठाउँमा शैक्षिक पर्यटक छ, कहीँ स्वास्थ्य पर्यटक छ। कि भारततिर अहिले चाहिँ प्याकेजमा स्वास्थ्यको मुटुको अपरेसन गर्नु पर्यो भने प्याकेजमा यहीँबाट अनलाइन गर्नुहोस्, पेसेन्टलाई छोड्नुहोस्, घर आएर आफ्नो काम गर्नुहोस्, 10 दिनका दिन जानुहोस्, पेसेन्ट लिएर आउनुहोस्, सबै उनीहरूले गर्नुहुन्छ। त्यस्तो किसिमको चाहिँ फेसिलिटी भयो भने मात्रै त्यो चिज अगाडि बढ्छ। यति भन्दै आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सबैको जुन उपस्थिति रह्यो र खास यो कार्यक्रममा हामीले यति राम्रो होला भनेर त चिताएका पनि थिएनौँ। यो आयोजना हो, यो प्रदर्शनीको बिचमा जुन काम भयो, सिपी सरहरूले धेरै राम्रो कुराहरू गर्नुभएको छ। जे काम गर्नुभएको छ त्यसलाई थप ऊर्जा दिनका निमित्त चाहिँ तालिम दिने कुरा, जागिर दिने कुरा गरिराख्दाखेरि राज्यबाट उहाँले केही आश गर्नुभएन। मैले पनि गरेको छैन। मलाई एउटा खोप लगाइदिएको थियो, चक्लेट दिएर नागरिकता बनाइदियो, अब 70 वर्ष पुगिस् भने तँलाई पैसा दिउँला भने चाहिँ छ, अरू केही पनि दिएको छैन। अरू आश गर्ने पनि होइन। तपाईँ हामीले आफ्नो बलबुतामा आफ्नो तरिकाले नैतिकवान भएर सकारात्मक सोचका साथमा काम गर्ने हो, बाँच्ने हो। यति भन्दै म आफ्ना कुरा यहीँ अन्त गर्छु। नमस्कार।
अध्यक्ष आदरणीय तेजकुमार पाठकज्यू, हामी कार्यक्रमको अन्तिममा छौँ, समापनको चरणमा छौँ। आफ्नो महत्त्वपूर्ण भनाइसहित सम्पूर्ण उपस्थितिलाई धन्यवादसहित आफ्नो मन्तव्य राख्नुभन्दा अगाडि।
रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष तेजकुमार पाठकज्यू, आजको यो हामी पर्यटकीय प्रवेशद्वार र पूर्वाधार लुम्बिनी समृद्धिको आधार विषयको हामी एउटा बहस कार्यक्रम हामी सञ्चालन गऱ्यौँ र यस कार्यक्रमका बहसकर्ताको रूपमा पर्यटन विकास परिषद लुम्बिनीका कार्यकारी निर्देशक रामभूषण जोशीज्यू, संस्कृति तथा पर्यटनविद डाक्टर गीतु गिरीज्यू, हानका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका अध्यक्ष सीपी श्रेष्ठज्यू र होटल व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष तथा यस क्षेत्रको प्रतिष्ठित उद्यान फुलबारीका अध्यक्ष माधव नेपालज्यू र टिप्पणीकर्ताको रूपमा आउनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, सहभागी सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, सबैलाई स्वागत अभिवादन गर्न चाहन्छु। धेरै कुराहरू उठेको छ, विशेष गरी धेरै कुराहरूको जिम्मा पनि संस्थाले नेतृत्व गरिदियोस् भन्ने कुराहरू उठाउनु भएको छ। त्यो हाम्रो सम्पत्तिको रूपमा रहनेछ र हामीले भोलिका दिनहरूमा हामीले उठाउने ठाउँमा, हामीले पाउने फोरमहरूमा हामीले यो कुराहरू उठाउनेछौँ र सम्बन्धित निकायमा हामी जहाँ पुग्छौँ, जहाँ हामीले लिपिबद्ध गरेर बनाउनु पर्ने डाटाहरू हुन्छ त्यो ठाउँमा हामी पुर्याउँछौँ। यो कुरामा हामी पहल कदमी गर्न तयार छौँ, यो कुरा प्रथममा राख्न चाहेँ। दोस्रो कुरो, प्रदर्शनको सन्दर्भमा के कुरा जोडिएको छ, यो वर्षमा एकपल्ट किन टाइम टाइममा लगाउनुपर्छ भन्ने कुरा आएको छ। यो निर्माण कम्पनीले निर्माण गरेर हाम्रो यो नेपाल सरकारलाई हस्तान्तरण गरेको छैन, त्यसकारण यो निर्माण सम्पन्न भए पश्चात यस्ता गतिविधिहरू मासिक रूपमा हुनेछ। यो हिसाबले यहाँहरू विश्वस्त भइदिनु अनुरोध गर्छु। र अर्को कुरा, एउटा अर्को कुरा पनि छ, हामीले पर्यटनको कुरा जोड्दै जाँदाखेरि धेरै मानिस आएर हामीलाई सोध्नु भएको छ, हामी लुम्बिनी जान खोजेको बस कहाँबाट पाइन्छ भनेर सोध्नुहुन्छ। होटल यहाँ बस साथीहरू गइसक्नुभयो होला, यहाँबाट सिधै लुम्बिनी जाने बस पनि छैन। यसतर्फ पनि अलिकति बस व्यवसाय प्रणालीको अहिले नारायणजी हुनुहुन्थ्यो, उहाँ गइसक्नुभयो। कमसेकम डाइरेक्ट लुम्बिनी जाने बसको पनि यहाँबाट व्यवस्था गरिदियो अलिकति। त्यो भने चितवनबाट मान्छे आउँछ तपाईँको बुटवल, अथवा पाटनबाट आउँछ, यता पश्चिमबाट आउँछ, बुटवल झर्छ, त्यो बसबाट भैरवा पुग्नुपर्छ, भैरवा फेरि लुम्बिनी पुग्नुपर्छ। यो अलिकति यसलाई पनि संयोजन गरिदिएर अलिकति भने लुम्बिनीलाई पनि जोड्न सकिन्थ्यो कि भन्ने कुरा मैले राखेँ। र विशेष गरी एकले अर्कोलाई, अर्कोले अर्कोलाई भन्दाभन्दा पनि हामी सबैले सामूहिक भावना राखियो भने मात्रै देश विकास हुन्छ, समृद्ध हुन्छ। हामी पनि राज्यको एउटा कम्पोनेन्ट हो, हाम्रो पनि उत्तरदायित्व हो, हामीले पनि गर्नुपर्छ भावना हामीले सबैले राख्नुपर्नेछ। किनभने सरकारी बिचरा भन्यो भने बजेट छैन, हामीसँग संरचना छैन, हामीसँग केही छैन भन्नुहुन्छ। अब हामीले उहाँलाई दोष लाने, उहाँहरूले तिमीहरूले गर्नु त हुन्थ्यो नि भन्ने कुरा छ। यसकारण यो हामी सबै मिलेर गरियो भने मात्रै सबै कुरा पूर्ण हुन्छ। त्यसकारण हामी भोलिका दिनहरूमा उहाँहरूसँग पनि राय सुझाव दिने, हामीले पनि हाम्रो गतिविधि चलाउने र यसको लागि सोर्सेस र डेटाहरू के हो भन्ने कुरा जो अनुसन्धानमा हुनुहुन्छ, जो यस क्षेत्रमा कलम चलाउनु भएको छ, जसले यसको बारेमा उहाँले अगाडि बढ्नु भएको छ, उहाँहरूसँग हामीले सोर्सेस लिने। जस्तै लुम्बिनी विश्वविद्यालयको सरले भन्नुभयो हो ठिक छ, भोलिका दिनमा हामी उहाँसँग टाइअप भएर जोडिएर अगाडि बढ्ने। भोलि एउटा प्लेटफर्म आजको दिनमा त हामीलाई थाहा भयो नि त, कहाँ गर्दाखेरि के हुँदो रहेछ भने यस्तो प्लेटफर्मबाट हामीलाई थाहा हुन्छ। त्यसका भोलिका दिनमा यहाँसँग हामी जोडिन्छौँ र पर्यटन र यो क्षेत्रको अन्य होटलका सन्दर्भमा तपाईँहरूसँग हामी जोडिएर काम गर्न तयार छौँ। यसमा यो यहाँबाट विश्वस्त भइदिनु अनुरोध गर्छु। मैले एउटा नमिठो तितो यथार्थमा यहाँ एउटा कथा भन्न चाहन्छु। म गोरखपुरबाट दिल्ली जाँदै थिएँ, मलाई परेको है ठ्याक्कै। अनि एकजना मसँग सँगै ट्रेनमा एकजना उमेरले हजुरआमा लगभग 80 वर्षको हजुरआमा हुनुहुन्थ्यो। अनि उसको नातिले उसलाई लिएर उहाँ चाहिँ मुजफ्फरपुरबाट दिल्ली जाँदै हुनुहुँदैछ। अनि उहाँले सोधेर अनि सबै यताउति कुरा भएपछि के सोच्छ म ब्राह्मण भने सबै कुरा भयो। अनि त्यो देशबाट पशुपतिनाथ छ भन्नुभयो छ भने, मुक्तिनाथ छ भन्नुभयो छ भने, स्वर्गद्वार छ भने छ भने, सबै भने गफ गर्दै गइयो। अनि हामी त खानेकुरा पनि प्लान नगरेर नहिँड्ने, टाढो हिँड्दाखेरि के व्यवस्थापन गर्ने पनि नगरिकन हामी झट्टपट्ट हिँडिहाल्ने, उहाँ त फेरि प्याकिङ लिएर खानेकुरा लिएर हिँड्ने। अनि मलाई उताबाट आयो खानेकुरा लिएर आउने मान्छेले भन्यो चिकन खाना मटन खाना के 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 भन्दै आयो, भेज खाना भन्दै आयो। अब हामीलाई त बाटोमा हिँड्दा मासु नै चाहिने। अनि म झट्ट चिकन खाना ल्यायो भनिहालेँ मैले ठ्याक्कै। भनेपछि त्यो हजुरआमाले मलाई यति नराम्रोसँग नेगेटिभ इम्प्याक्ट गर्यो, ब्राह्मणको छोरो भन्थ्यो मासु खाने कुरा गरिरहेको थियो होइन। अनि त्यसपछि भगवान्ले भन्नुभयो त त पशुपतिनाथको देश भन्थिस्, मुक्तिनाथको देश भन्थिस्, स्वर्गद्वारी भन्थिस्, ब्राह्मणको छोरा भन्थिस्, त त मासु खाँदैछस्। त्यो नेगेटिभ इम्प्याक्ट भयो कि। भन्न खोजेको के हो भने हामीले पशुपतिनाथ भन्छौँ, मुक्तिनाथ भन्छौँ, स्वर्गद्वारी भन्छौँ, बढेबाट पशुपतिनाथ दर्शन गर्ने ठाउँमा हामी कति ठाउँमा भेज खाने खान सक्छौँ, कति ठाउँमा अब गोरस गर्छ, कति ठाउँमा उहाँलाई एकदम ढुक्क भएर 100% खाना खाने व्यवस्था हामीले गर्न सकेका छौँ, छैनौँ नि त। हामी टुरिज्मको ठुल्ठुलो कुरा छ, धार्मिक टुरिज्म छ, अर्को अर्को टुरिज्म पनि छ, रिल्याक्स गर्न आउने पनि छ, धार्मिक पनि छ। हिजो हाम्रो हजुरबा बुवाहरू इन्डियामा धार्मिक पर्यटक भएर जाँदाखेरि त यहाँबाट सातो मकै भुटेर ल्याएर खाएको पनि भएन। उनीहरू हाम्रो बुवा हजुरबाले सातो मकै भुटेर खाएको त राम्रो भने अनि उनीहरूले आएर भात पकाएर खाएर हामीले खाएर हेर्ने, मधेसे भन्ने, धोती भन्ने, अनि कसरी टुरिज्म आउँछ त? यो हाम्रो बानी र आनीमा सुधार गर्नुपर्ने छ। हामीले रेस्पेक्ट गर्नु पऱ्यो टुरिज्मलाई, हरेक पाहुनालाई हामीले रेस्पेक्ट गरेर सिक्नु पऱ्यो। अनि हामीले तिनीहरू त आउँछन्, बसमा आउँछन्, बस आउने ठाउँमा सब ठाउँमा पार्किङ गर्ने, त्यहाँ राति मन्दिर पूजा आजा गर्ने ठाउँ बनाइदिने, त्यहाँ उहाँहरूले रोक्नुहुन्छ, त्यहाँ भोलि बनाएर पकाएर खुवाउने, अनि त्यो पकाएर खानको लागि कृषिको चाहिँ छिमेकको गाउँको ल्याएर भर्खर जोड बनाइदिने, त्यहाँबाट त्यहाँ तरकारी ल्याएर त्यो ठाउँमा उहाँहरूले दिने, अनि त्यहाँ दुध के हो त्यहाँ एउटा चाहिँ यहाँको कृषकहरूले उत्पादन गरेको दुध त्यहाँ पुर्याउने, अनि त्यो ठाउँको गाउँको गुल्जार पनि हुन्छ। अनि त्यसपछि अर्को एउटा पोइन्ट कहाँ गएर बस्ने, मुस्लिमतिर अथवा कतातिर बनाउने, अनि फेरि काठमाडौँ पुग्नमा खाने बेलामा बनाउने, फर्केर पोखरा आउँदा बनाउने, यस्तो यस्तो सर्किट हामी बनाएकै छैनौँ कि हामी गाली मात्रै गर्छौँ। यसकारण यस्ता पनि हामी अब टुरिज्म सेक्टरमा रहेका साथीहरूलाई धार्मिक पर्यटकलाई पनि अब हामी जान्नु त हेर्नुहोस् न, बसपति जाँदाखेरि हेर्नुहोस् त, त्यहाँ केबल कार जान नसक्ने होला, गाडी जान नसक्ने होला, त्यत्रो मान्छेलाई पैदल गइरहेछ। किनभने त्यो चाहिँ त्यहाँको इकोनोमिक ग्रोथको लागि गइरहेछ। हिमालय लिएर गएर 2 दिन लाग्छ नि त हिँडेर गएर बित्तिकै मान्छेलाई फर्केर आउन, एक दिनमा फर्किन सक्छ। उनीहरूलाई आइरहेको छ, हामी सर मोटरमा आउँछ, सर माथि केबल कार चढेर माथि पुऱ्याइदिन्छ, स्वात्त तल झर्छ, भोलिपल्ट फर्केर जान्छ मनोकामना दर्शन गर्न मान्छे। अनि यस्ता कुराहरूले भने देशको इकोनोमीलाई अलिकति एकजना मान्छे धनी होला तर धेरै किसानहरू त मऱ्यो नि त। यस्ता कुराहरूलाई पनि राज्यको निगाहमा बस्ने मान्छेहरूले ध्यान दिनुपर्ने भन्ने कुरा हामीलाई जोड्छ। विशेष गरी हामी रूपन्देही उद्योग सङ्घले कृषिको व्यवसायीकरण आधुनिकरण नभइकन इन्डस्ट्री पनि डेभलप हुन सक्दैन। इन्डस्ट्रीका धेरै चिजहरू कृषिमा आधारित छन्। जस्तै एउटा चिप्स उद्योगलाई आलु आवश्यक पर्छ, एउटा मैदा मिललाई गहना आवश्यकता पर्छ, एउटा तपाईँको सेलर मिललाई अथवा एउटा खाद्यान्न उद्योगलाई दाल आवश्यक पर्ला अथवा चाम धान आवश्यक पर्ला। त्यसकारण कृषिलाई पनि हामी व्यवसायीकरण गर्नुपर्छ भन्ने हाम्रो त्यो हो। र पर्यटन इन्डस्ट्री डेभलप हुन सक्दैन, औद्योगिक विकास पनि डेभलप हुन सक्दैन। त्यसकारण कृषि, पर्यटन र इन्डस्ट्री तिनवटा कम्पोनेन्टहरू अगाडि नगइकन देश एउटा औद्योगिकरणको बाटोमा जान सक्दैन भन्ने हिसाबले हामीले प्रदर्शनीमा पनि यी कृषि प्रविधि र पर्यटनका कुरा राखेका हौँ। हामीले यो सेक्टरको सबै कुराहरू राखेर एउटा क्युआर जेनेरेट गरेर एउटा भिडियो हामीले बनाएर हामीले भन्सारको नाकामा आउँदाखेरि नै एउटा क्युआर ठ्याक्कै स्क्यान गर्ने बित्तिकै सबै हाम्रो एरियाको पोर्टहरू स्पोर्टहरू देखिन्छ, बनाएर हामी ठाउँ ठाउँमा राख्न त सक्छौँ नि त। यसतर्फ पनि हामीले काम गरिरहेको छैनौँ। यो काम हामीले गरिरहेको छैनौँ कि मैले अरूलाई दोष दिन चाहन्न, हामीले गरिरहेको छैनौँ। सबै व्यवसायिक संस्थाहरूको धावा हो कि आफ्नो व्यवसायिक साथीहरूलाई प्रमोसन गर्नका लागि हामीले पनि त्यो गतिविधिहरूलाई अगाडि गर्नुपर्छ। सबैलाई राज्यलाई थोपार्दैमा राज्यले त रेडिमेड एन्सर छ, हामीसँग स्रोत पनि छैन, साधन पनि छैन, कसले गर्दैन त? हामीले हाम्रो काम हामी आफै गर्ने हो। त्यसमा यसतर्फ भोलिका दिनहरूमा हामी सोच्छौँ, हामी सक्छौँ, हामीले नै गऱ्यौँ भने मात्रै यो समृद्धि हुन्छ, यो मुलुक समृद्धि हुन्छ भन्ने कुराहरू सबै हामी आफै क्लियर हुनुपर्नेछ। यो कुराहरू सबैलाई राख्दै विशेष गरी यहाँ धेरै कुरा उठान गर्नुभएको छ, त्यो कुराहरू हामीलाई पनि हामीले एउटा सम्पत्तिको रूपमा राखेका छौँ। भोलिका दिनहरूमा यहाँ जो जो आउनुभएको छ उहाँसँग हामी सहकार्य गर्दै अगाडि जानेछौँ।